नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा उही तपाईँहरूकै रोजाइको व्यक्तित्व, जसलाई हामी डट कनेक्टर पाँच स्वरका रूपमा चिरपरिचित गराउँदै आएका छौँ, राजु बस्याल। आज उहाँसँग हामी यो नेपालको राजनीति र विश्व राजनीतिमा भए गरेका घटनाक्रमको डटहरूलाई जोडेर र कसले के गरिराखेका छन् मुलुकका विरुद्धमा, देशका विरुद्धमा, कहाँ प्रयोग भएका छन्, कसरी भएका छन्, थाहा पाएर भएका छन्, नपाएर भएका छन्, यी सबै कुराको लेखाजोखा गर्नेछौँ। पछिल्लो समय झन्डै 5 महिना विदेश बसेर नेपाल फर्किएका नेपाली काङ्ग्रेसका भूतपूर्व सभापति, भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसको भेलामा जुन अभिव्यक्ति दिए, जुन हिन्दू राष्ट्रको पक्षमा उभिएको सङ्केत गरे अथवा धर्मनिरपेक्षताको विपक्षमा उभिएको सङ्केत गरे, यो शेरबहादुर देउवाको सामान्य बोली छ अथवा यो भित्र थुप्रै रहस्यहरू लुकेका छन्? शेरबहादुर देउवा कस्ता पात्र हुन्? यिनै विषयमा केन्द्रित भएर म पाँच स्वर अथवा डट कनेक्टर राजु बस्यालसँग संवादमा जुटेको छु। त्यसका निमित्त म राजु बस्याललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब अत्यन्त आध्यात्मिक व्यक्तित्व, अत्यन्तै धार्मिक व्यक्तित्वको रूपमा म यहाँलाई चिन्छु। यहाँको अध्यात्ममा लगाव छ, अनुसन्धानमा लगाव छ, अध्ययनमा लगाव छ। नेपालको 5 पटक प्रधानमन्त्री भइसकेका, नेपाली काङ्ग्रेसको 2 पटक र नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको 1 पटक सभापति भइसकेका शेरबहादुर देउवा 5 महिनाको लामो बसाइपछि नेपाल फर्किए। त्यतिमै मात्रै सीमित रहेन कुरो। उनले उनी पक्ष कार्यकर्ताहरूको भेलामा हिन्दू राष्ट्रमा आफू प्रतिबद्ध भएको उद्घोष मात्रै गरेनन्, 3 पटक हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भनेर बोले। धेरै मान्छेहरूले ओहो शेरबहादुर देउवा सच्चिएछन् 5 वर्ष, 5 महिना विदेश बस्दा, यहाँबाट जेनजीले लखेट्दा कुटाइ खाँदा उनमा होस आएछ, चेतना आएछ। हिन्दू राष्ट्र भने अब मुलुक हिन्दू अधिराज्य बन्छ र नेपालमा हिन्दू राष्ट्रसँगै राज संस्था फर्केर हिन्दू सम्राट पनि हुन्छन्, हिन्दू राष्ट्र पनि हुन्छ। अब त्यो बाटोमा त्यो लयमा मुलुक गयो भनेर तिग्रा ठटाएर ताली बजाएर उफ्रिराखेका छन्। यहाँलाई पनि सन्तोष लागेको छ कि के छ यो विषयले? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। समादरणीय शेरबहादुर देउवाज्यू भूतपूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, 5 चोटि प्रधानमन्त्री हुनुभयो र सम्पूर्ण नेपाली काङ्ग्रेसका नेतृत्वप्रति म असाध्यै श्रद्धा व्यक्त गर्छु सबभन्दा पहिला। तर मेरो सानो बुद्धिले के भन्छ भने काङ्ग्रेस भन्ने चारवटा फ्याक्ट छ कङ्ग्रेसमा। एउटा सिआइए कङ्ग्रेस छ, एउटा चाहिँ डार्पा एमके अल्ट्रावाला कङ्ग्रेस छ।
त्यो भने के हो, व्याख्या गरौँला हामी।
अर्को आरएसएस र यो रवाला कङ्ग्रेस छ, अर्को चाहिँ नेपाली काङ्ग्रेस छ।
यो चारवटा जिनियस मिलेर काङ्ग्रेस बनेको छ।
भनेको काङ्ग्रेस चारवटा छ कि जसलाई तपाईँले अहिले जुन नेपाली काङ्ग्रेस भन्नुभयो, मैले चाहिँ त्यसरी हेर्छु।
चारवटा,
जस्तो नेपाली काङ्ग्रेसमा चाहिँ 5-7 लाख कति हुनुहुन्छ जेन्युन कार्यकर्ता, जसले प्रजातान्त्रिक समाजवाद, बीपीको आदर्श, नेपालमा संवैधानिक राज संस्था, हैन, बहुदलीय प्रजातन्त्रप्रतिको उहाँहरूको प्रतिबद्धता छ र विगत 70-75 वर्षदेखि नेपाली काङ्ग्रेसले नेपालको राजनीतिक निकासमा केन्द्रीय भूमिका, नेतृत्वदायी भूमिका खेल्दै आएको छ।
बहुदलीय प्रजातन्त्र,
त्यसले यो गर्व गर्नुपर्ने पार्टी हो, त्यसमा हामी सबैले बधाई धन्यवाद उहाँहरूलाई दिनुपर्छ, नेपाली कङ्ग्रेसलाई चाहिँ। तर यसको तिनवटा खेमा जुन मैले सुरुमा भने, सिआइए जुन अहिले तपाईँले समादरणीय शेरबहादुर देउवा दाईको जुन कुरा गर्नुभयो,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
यो बुढा नीलकण्ठ भनेको चाहिँ सिआइए काङ्ग्रेस हो।
भनेको शेरबहादुर देउवा,
यो सिआइए कङ्ग्रेस हो। अर्को अहिले जो नेतृत्वमा आएको छ नयाँ युवा पुस्ता बिग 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 बोस विश्व गगन दाईहरूको चाहिँ यो चाहिँ डार्पा,
गगन थापाको, ए त्यो बिग बोस, विश्व गगन भनेको बिग बोस,
डार्पा र एमके अल्ट्रावाला कङ्ग्रेस हो त्यो चाहिँ। अर्को एउटा कङ्ग्रेस छ फेरि, त्यो चाहिँ आरएसएस र रवाला कङ्ग्रेस हो।
को हुन् तिनीहरू चाहिँ?
त्यसमा प्रष्टै छ कोइराला खानदान लगायत आसेपासेहरू, होइन, त्यसमा अरू चाहिँ नेपाली कङ्ग्रेस हो।
अनि नेपाली काङ्ग्रेस चाहिँ को हुन् फेरि?
त्यसैले नेपाली कङ्ग्रेस चाहिँ नेपाली कङ्ग्रेस हुनुपर्छ कि।
त्यो को हुन् ती नेताहरू चाहिँ को हुन्?
ती भनेका जस्तो अहिले मैले भने जस्तो शङ्कर पाण्डे, शङ्कर भण्डारी, गुणराज घिमिरे।
शङ्कर पाण्डे त कतिपयले चिन्नुहुन्न होला, उहाँ त खाली खुट्टा हिँड्नुहुन्थ्यो होइन?
मैले तपाईँलाई एउटा ठ्याक्कै अहिले उहाँको इस्यु उठाइहाल्नुभयो। आजभन्दा 4-5 वर्ष अगाडि उहाँलाई मैले यो गौरीघाटमा पशुपतिको एरियामा भेटेको थिएँ। अनि यो सायद नवदुर्गाको अष्टमीको दिन जस्तो लाग्छ, उहाँ चाहिँ खाली खुट्टा गुहेकालीको दर्शन गर्न जाने हो।
उहाँ सधैँ खाली खुट्टा, संसदमा उहाँ 56 सालमा स्याङ्जाबाट सांसद जितेर आउनुभयो, उहाँ बाटोमा खाली खुट्टा हिँडेको देख्थेँ कि म।
त्यही त मैले भन्न खोजेको के भने अब त्यो उहाँको व्यक्तिगत कुरा हो, राजनीतिक इस्युमा चाहिँ मैले के भन्न खोजेँ भने उहाँ चाहिँ गुहेश्वरीको दर्शन गर्न जानु हुँदो रहेछ। अनि मैले त्यो दिन पनि राजनीतिमा के छ गुरु भनेर ठ्याक्क भन्दा उहाँले मलाई सामान्य एउटा मार्गदर्शन के गर्नुभयो भने नेपालमा चाहिँ यस्तो मान्छेको अहिले भगवती कालीले अथवा पशुपतिनाथले खोजिरहनु भएको छ जसले सकेसम्म जनताको लागि केही न केही गर्ने होइन, राष्ट्रिय स्वाधीनता नबेचिकन, आत्मा नबेचिकन केही गर्न सक्दैन भने जनतासँग बसेर रुनी मान्छे चाहिएको छ। हेर यी सबै मान्छे चाहिँ यी घाती भए, नेपाल आमालाई घात गरे, राष्ट्रलाई घात गरे भन्ने खालको उहाँले कुरा गर्नुभयो। मैले यहाँ भन्नु खोजेको भने नेपाली काङ्ग्रेसभित्र ती 5-7 लाख जेन्युन कार्यकर्ता छन् जो चार तारे झन्डाभित्र त्यो रुखको छारीमा यो नेपाल भन्ने देशलाई, जस्तो संविधान सभाको चुनावको बेलामा हेर्नुहोस्, माओवादीलाई जनयुद्धदेखि मूलधारमा ल्याउने कुरामा हेर्नुहोस्, हरेक इस्युमा जब कङ्ग्रेसले त्यो नेतृत्व दिन्छ त्यो असाध्यै सही ढङ्गले नेतृत्व, मतलब हो त्यो बेलादेखि नै एकदम एकदम
जस्तो 104 वर्षको राणा शासनको अन्त्य भनौँ, 46 सालको प्रजातन्त्रको आन्दोलन भने त्यहाँ पनि काङ्ग्रेसकै नेतृत्व, 62-63 सालमा पनि काङ्ग्रेसकै नेतृत्व, अहिले 82मा मात्रै नभएको।
हो हो हो। त्यसैले तर त्यो काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेस चाहिँ छायामा परेको छ कि मैले भन्न खोजेँ सिआइएवाला काङ्ग्रेस हाबी छ। अझ त्योभन्दा पनि अहिले आएर चाहिँ बढी के भयो त डार्पा र एमके अल्ट्रावाला काङ्ग्रेस हाबी छ। अनि त्यसपछि आरएसएस र रवाला त त्यहाँ छँदैछ। अब जुन अहिले तपाईँले शेरबहादुर देउवा दाईको कुरा जुन गर्नुभयो, 5
5 महिनापछि उहाँ जुन तामझामका साथ फर्किनुभयो,
महिनापछि तपाईँले एउटै कुरो सम्झेर आउनुभयो, म हिन्दू हो भन्ने सम्झिनुभयो। अनि त्यो पनि 3 चोटिसम्म, त्यसमा म आफै चाहिँ आउँछु, तपाईँले प्लिज मलाई सम्झाइदिनु होला किन त्यो 3 चोटि हिन्दू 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 भन्ने कुरा आयो भन्ने कुरा। अब पहिला मैले एउटा यहाँलाई स्मरण गराउन चाहेँ, यो कोभिडपछि, कोभिडको बेलामा चाहिँ तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी हुनुहुन्थ्यो पहिलो कोभिड पहिलो भेरिएसनमा। दोस्रो भेरिएसन्स आउँदा मतलब दोस्रो वेभ आउँदाखेरि चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले के गर्नुभएको छ, heavy vaccinations and mass coverage to the citizens, कुरा बुझ्नुभयो नि, कोभिडको भ्याक्सिन लगाउनु भयो। यहाँ एस्ट्राजेनेका, फाइजर होइन, मोडेनादेखि लिएर मतलब त्यो खालको हानिकारक भ्याक्सिन्सहरू लगाइयो। 1% फ्याटालिटी रेट भएको एउटा भाइरसको लागि हामीलाई लकडाउन गरियो, लक एन्ड डाउन, यो विषयमा मैले पहिले बोलिसकेको छु। अब अहिले कोभिड भ्याक्सिनको कुन लेभलको इफेक्ट छ, ब्रेन ह्यामरेज, प्यारालाइसिस, मिसक्यारेज, कुरा बुझ्नु, हार्ट एट्याक, यो घर घरमा छ, कसैले बोलेको छैन।
हार्ट अट्याक।
अब यहाँनिर मैले भ्याक्सिनमा कसरी उहाँलाई जोड्छु भने भ्याक्सिन भनेको चाहिँ exactly this is a Jewish campaign हो कि। त्यसैले म शेरबहादुर देउवा दाईलाई र उहाँका पक्षधर आदरणीय नेतृत्व र कार्यकर्ताज्यूहरूलाई डाटाले चाहिँ he is a Jewish भन्ने देखाउँछ, तर उहाँले हिन्दू हिन्दू भन्नुभयो। अब यसलाई अलिकति स्पष्ट पारिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। कोभिड भ्याक्सिनसँग रिलेटेड कुराहरू अमेरिकाको सिडिसीको डिरेक्टर, तत्कालीन डिरेक्टर म्यान्डी कोहेन ज्युस, कुरा बुझ्नुभयो त। त्यसपछि यहाँ थुप्रै अरू हुनुहुन्छ, जस्तो सिडिसीको chief medical officer Michelle Wolf Jewish है। त्यसपछि गएर covid senior adviser Andy Slavitt Jewish, head of the Pfizer company Albert Bourla Jewish, यस्ता दर्जनौ छन्, कुरा बुझ्नुभयो नि। त्यसपछि गएर फाइजरको chief scientist Mikael Dolsten Jewish, this is all Jewish, कुरा बुझ्नुभयो त। तपाईँले कसरी भ्याक्सिन फोर्सफुल्ली लगाउनु भयो र हामीलाई के भनियो, बिना भ्याक्सिन चाहिँ तपाईँको कार्ड बन्दैन, कार्ड नबनेपछि तपाईँलाई स्कुल कलेजमा, आफ्नो जागिरमा, त्यसै गरी आफ्नो ब्याङ्क एकाउन्टमा एक्सेस दिएन, ब्याङ्कभित्र छिर्न दिएन, आफ्नो पैसा निकाल्न दिएन। So I think Sher Bahadur Deuba is responsible for that है।
तर यो त विश्वव्यापी नै चलेको थियो नि, नेपालमा मात्रै थियो र?
हो, विश्वव्यापी पनि छ समस्या, मैले भनिनँ नि त विश्वमा छैन भन्न त भन्दै भइनँ नि।
तर त्यहाँबाट आइसोलेट भएर देउवाले यो म गर्न सक्दैन भन्न सक्ने अवस्था हुन्थ्यो?
यस्तो कतिपय देशहरूमा भएको अवस्था थियो।
किनभने तपाईँ हामीलाई नै थाहा छ त्यति बेला कति बेला खोप पत्ता लाग्ला, चाँडो खोप पत्ता लगाए हामी बाहिर निस्किन सक्थ्यौँ, यो लकडाउनमा बस्नुपर्ने अवस्था थिएन भनेर मान्छेहरू अत्तालिरहेको थिए, आत्तिरहेको थिए।
हो, त्यही त मैले भन्दैछु त, त्यही त विश्वव्यापी मिडिया क्याम्पेन र WHO world horror अर्गनाइजेसनको क्याम्पेन अन्तर्गत उहाँ पनि पर्नु भएको छ। कतिपय अफ्रिकन कन्ट्रीहरू होइन, कतिपय युरोपियन कन्ट्रीहरूले पनि त्यसको विरोध गरेका थिए। त्यसमाथि पनि जस्तो फाइजर एस्ट्राजेनेका, मोडर्ना जुन एकदमै मतलब एडभर्स इफेक्ट बढी भएको मतलब यो भ्याक्सिन्सहरू यहाँ इनरोल गरियो, जस्तो भारतमा कोभिसिल्ड चाहिँ बढी इनरोल गरिएको थियो। अब म यहाँ तपाईँलाई अलिकति अर्को डाटा दिन्छु है। कोभिड भ्याक्सिन्स पछि मिसक्यारिजको स्पाइक, मतलब मिसक्यारिजको रेट बढेको चाहिँ 279%ले बढेको छ। त्यसै गरी ब्रेस्ट क्यान्सर बढेको चाहिँ 487%ले बढेको छ। Spike in the nervous system, nervous सिस्टममा 1048%ले बढेको छ है। त्यसपछि birth defects 155%, male infertility 350% लगायत अरू थुप्रो छ। यहाँ थुप्रै मैले यो सबै समय अभावले गर्दा यो सबै कुरा भन्न चाहिनँ। Number 1, the data shows like this. Number 1 यसो भन्छ।
तथ्याङ्कले यसो भन्छ,
नम्बर 2, मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाजीको यो दोस्रो कार्यकाल हो जस्तो लाग्छ मलाई। दोस्रो कार्यकालमा यो होइन, योभन्दा पहिलाको मतलब
भनेको संविधान बनिसकेपछिको 52 पछिको दोस्रो कार्यकाल,
हो, दोस्रो कार्यकाल, उहाँ प्रधानमन्त्री हुँदाखेरिको दोस्रो कार्यकाल।
दोस्रो
यो चाहिँ सन् 2002 मार्चमा, सन् 2002 मार्चमा 11औं मुलुकी ऐन संशोधन गरेर, कुरा बुझ्नुभयो नि, 11औं मुलुकी ऐन संशोधन गरेर उहाँले चाहिँ एबोर्सनको नियम नेपालमा लिगलाइज गर्नुभएको छ। कुरा बुझ्नुभयो त?
भनेको
एबोर्सनलाई लिगलाइज दियो हो।
एबोर्सनलाई कानुनी मान्यता दिने शेरबहादुरकै पालामा भयो।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नेपालमा एबोर्सनलाई कानुनी मान्यता दियो। यो हिन्दू धर्मसँग जोडिन्छ। हिन्दू धर्मले हिन्दू वेद पुराण उपनिषदमा के भन्छ भने जब स्त्री र पुरुषको समागम भइसकेपछि त्यहाँ आत्माको आगमन हुन्छ। कुरा बुझ्नुभयो? आत्माले एउटा ईश्वरीय परमात्माको अंशको रूपमा त्यहाँ बसेको हुन्छ र त्यो आत्मालाई त्यसरी मतलब मार्नु भनेको चाहिँ के हो त भन्दा मतलब यो it's a great sin, यो ठुलो पाप हो, यसले रौरवादी नरकमा जान्छ भनेर त विष्णु पुराणमा लेखेकै छ। सो you legalise that. अनि अब मैले यहाँ जोड्छु, यो एबोर्सन्स भन्ने कुरा चाहिँ it's a Jewish. म तपाईँलाई डट कनेक्ट गरेर देखाउँछु है, how it is Jewish भनेर। एबोर्सन is Jewish. अब हेर्नुहोस्, यो फादर अफ एबोर्सन पिल बनाउने एकजना साइन्टिस्ट छन्, एटेने एमले बुलिउ है। त्यसपछि गएर president of Planned Parenthood and vice president of the American Eugenics सोसाइटीको एकजना छन् एलान फ्रेङ्क गुटम्याचर भन्ने, कुरा बुझ्नुभयो नि। अरू यस्ता थुप्रै छन्, यहाँ मैले समय अभावले गर्दा थुप्रै मसँग डाटा छ, यहाँ पुरै डाटा छ। भनेको एबोर्सन is Jewish thing. र मलाई एउटा कुरा आधिकारिक ढङ्गले के थाहा छ भने यो 1975तिरको कुरा हुनसक्छ, डेट मैले ठ्याक्कै बिर्सेँ। सिनियर बिल गेट्स, बिल गेट्सको बाउले चाहिँ प्लान्ड प्यारेन्टहुड भनेर यो डिपपुलेसनको एजेन्डामा त्यो बेलादेखि नै काम गरेका छन्। सो शेरबहादुर देउवा दाईले नेपालमा एबोर्सन लिगलाइज गर्नुभएको छ, मुलुकी ऐन संशोधन गरेर, 11औं संशोधन गरेर, and that is connected to depopulations and that is connected to the Jewish. यो हिन्दू धर्म अन्तर्गत देखिन्छ, कुरा बुझ्नुभयो। त्यसै गरी नेपालको राजनीति मतलब नेपालको सत्ता सञ्चालनमा कङ्ग्रेसले धेरै लामो समयसम्म शासन गरेको छ, त्यो नेतृत्वदायी भूमिका दिएर होस् अथवा मतलब कोलिसन गभर्मेन्टको रूपमा पनि, होइन त। अब यहाँ कुन आधारमा अहिले डिभोर्स बढेको छ तपाईँलाई थाहा छ यो कुरा, होइन? जस्तो मैले भने डरलाग्दो ढङ्गले, जस्तो यो चाहिँ वार्षिक मेरो विचारमा 38-39 थाउजन्ड नेपालमा अहिले डिभोर्स रेट भनेको छ।
डरलाग्दो छ डिभोर्सको।
र यसलाई अहिले हामीले के गरिरहेछौँ भने एज अ सेलिब्रेसनको रूपमा मनाइरहेछौँ। It has become a matter of pride कि यसरी डिभोर्स हुनु भनेको। अब यो चाहिँ हाम्रो कल्चर हो, हिन्दू कल्चर हो। सात फेरा लगाउने, सात जन्मसम्मको सम्बन्ध भन्ने कुरासँग यसको सम्बन्ध थियो कि थिएन? हो, यो डिभोर्सलाई किन बढाइयो त भन्दा यो चाहिँ एउटा जोइन्ट फ्यामिलीलाई ब्रेकअप गर्ने, न्युक्लियर फ्यामिली, यो वेस्टर्न एजेन्डा हो, कुरा बुझ्नुभयो नि। अनि जस्तो केही समय अगाडि त मलाई जहाँसम्म लाग्छ, मलाई यो श्याम कुमार घिमिरे भन्ने एकजना कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ,
प्रमुख सचेतक हुनुहुन्थ्यो यो 79को संसदमा, जो देउबाको निकट हुनुहुन्छ उहाँ।
हो, देउबाको निकट श्याम कुमार घिमिरेज्यूले संसदमा के भन्नुभएको छ भने नेपाललाई चाहिँ रेड लाइट एरिया घोषणा गर्नुपर्छ। Does it sound like Hindu सनातनीको पार्टीको एउटा मेम्बरले भन्ने जस्तो वाक्य जस्तो लाग्छ तपाईँलाई यो? जुन देशमा माता पार्वतीले अवतार लिनुभएको छ, होइन, जुन देशमा दुर्गाको अवतार हुन्छ, जुन देशमा बुद्धलाई जन्म दिने एउटा विश्व शान्तिका अग्रदूत भगवान् बुद्धलाई जन्म दिने मायादेवीले अवतार लिनुहुन्छ, माता भगवती सीता जुन देशमा प्रकट हुनुहुन्छ, होइन, त्यसपछि भृकुटी जस्ता नारीहरू भएको देशमा, योगमाया भगवती जस्ता नारीहरू प्रकट हुने देशमा तपाईँको पार्टी नेताले संसद भवनभित्र नेपालमा रेड लाइट एरिया घोषणा गरौँ, वेश्यावृत्तिलाई चाहिँ कानुनी मतलब एउटा प्रमोट गरौँ, नेपाल जस्तो एउटा वैधानिकता दिउँ, अथवा नेपाललाई एक किसिमले थाइल्यान्डको बाटोमा लैजाउँ, फिलिपिन्सको बाटोमा लैजाउँ, फ्रान्सको बाटोमा भनेको त्यो बाटोमा लैजाँदाखेरि यहाँको टुरिज्म, यहाँको स्पिरिचुअल टुरिज्मको के हुन्छ, यहाँको धर्म संस्कृतिको कल्चरको के हुन्छ, त्यो बारेमा उहाँले सोध्नुभयो।
भनेको एउटा वैधानिक मान्यता दिउँ, फ्रान्सको बाटोमा लैजाउँ।
Does it sound like a Hindu thing?
तर नि यो तथ्याङ्क यहाँले जुन विदेशको दिनुभयो, उनीहरूको कल्चर उनीहरूको संस्कृति अनुसार के गरे, नेपालमा सरकारले वैधानिक रूपमा लाइसेन्स नदिए पनि, वैधानिक रूपमा यो मान्यता नदिए पनि यी घटना त भइराखेका छन् त।
हो,
श्यामकुमार घिमिरेले बोले होलान्, अरूले बोल्न सकेका छैनन्, तर यो त भइराखेको छ त।
यस्तो हो, तपाईँ भइराखेको छ भन्ने कुरामा चाहिँ तपाईँ जस्तो मैले भयो भने नि, तपाईँ एउटा हिन्दू सनातनी हो भने नेपाली जनताले अहिले के चाहिरहेछ भने नेपालले त राम राज्य चाहिरहेको छ कि, कुरा बुझ्नु भने जनकको राज्य चाहिरहेछ, यहाँ शिव साम्राज्यवाद खोजेको छ, गोरक्ष साम्यवाद खोजिरहेछ, नरेन्द्रनाथको आदर्श खोजिरहेछ, फाल्गुनन्दको आदर्श खोजिरहेछ, होइन? तपाईँले सिगमन्ड फ्रायडको आदर्श लगाउन खोज्ने अनि तपाईँ आफूले आफूलाई हिन्दू भन्ने, कुरा बुझ्नु भएन। एउटा म तपाईँलाई अझ एउटा इक्जाम्पल थप्छु। अहिले तपाईँ अस्ट्रेलियन एम्बेसी, यो ठ्याक्कै यो चक्रपथ, यो बुढानीलकण्ठ जाने बाटोमा चक्रपथबाट तपाईँ बुढानीलकण्ठतिर जाने बाटोमा जानुभयो भने त्यहाँ लगभग 100-150 मिटर अगाडि गइसकेपछि दायाँ साइडमा त्यहाँ अस्ट्रेलियन एम्बेसी छ। त्यो अस्ट्रेलियन एम्बेसीको पर्खालमा एउटा त्यहाँ इङ्ग्लिसमा सानो एउटा बोर्ड राखिएको छ, त्यहाँ एउटा आँखाको तस्बिर छ, कुरा बुझ्नुभयो। त्यो चाहिँ एउटा एब्स्ट्र्याक्ट सिम्बोलोजी भनेर उहाँले एक्सप्लेन गर्नुभएको छ। That sounds somehow like इल्युमिनाटीको one आईसँग यसको कनेक्सन छ जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि। तर त्यहाँ एउटा बोर्डमा के लेखिएको छ भने त्यहाँ योगमाया भगवतीको बारेमा बडा महिमा मण्डन गरे चाहिँ गरेर लेखिएको छ, तर त्यहाँ शब्द के छ भने Yogmaya practice suicide, mass suicide गरेर प्र्याक्टिस गरिन् भनेर भनेको छ। कुरा बुझ्नुभयो त? म यहाँ ल्याउँदैछु तपाईँलाई। भनेको योगमाया भगवतीले आजभन्दा 80 वर्ष अगाडि 66जना 67जना आफ्ना भक्तहरू, भक्तजनहरू मतलब साधक साधिकाहरूसँग जल समाधि लिनुभएको हो यहाँको यो शासन व्यवस्थाको विरुद्धमा। उहाँले मतलब त्यो अरुण नदीमा चाहिँ 6 महिनासम्म जलभित्र रहेर तपस्या गर्नुहुन्थ्यो अरे, जलभित्र रहेर, कुरा बुझ्नुभयो त, केही पनि नखाइकन। त्यो लेभलको सिद्ध साधिका हुनुहुन्थ्यो, भगवतीको अवतार हुनुहुन्थ्यो भनेर कतिपय मतलब नजिकबाट चिन्नेहरूले भन्नुहुन्छ। त्यो जल समाधि हो कि त्यो मास सुसाइड हो? कुरा बुझ्नुभयो त? हो, यहाँनिर हामीले के गरिरहेको छौँ भने सती प्रथाको विरोध, कुरा बुझ्नुभयो नि, कङ्ग्रेसले यो शेरबहादुर देउवाको नेतृत्वमा होस् अथवा गिरिजाबाबुको नेतृत्वमा होस् अथवा कङ्ग्रेसका अरू पार्टीका मतलब के अरे अरू नेताहरू संसदमा हुँदाखेरि अथवा मन्त्री परिषदमा हुँदाखेरि उहाँहरूले गरेको लिबरल क्यापिटलिजम, कुरा बुझ्नु बुझ्नु, जस्तो मिस नेपाल जस्ता कार्यक्रमहरू होइन, त्यसपछि अहिले त जिल्ला जिल्लामा मिस यो मिस बेनी, मिस पर्वत यस्ता खालका कार्यक्रमहरू के यो भनेको के भने नेपाल एउटा, मैले यहाँ के भन्नु खोजिरहेको छु, नेपाल एउटा सती प्रथालाई आधार माने, मतलब फाउन्डेसन चाहिँ सती, शिव र पार्वती सतीलाई आदर्श मानेर चलेको देश हो क्या यो कुरा बुझ्नु नि।
अरू नेताका
अब मैले यहाँ के भनिरहेको छैन भने सती प्रथा भनेको चाहिँ पुरुष मरेपछि स्त्री मरेर जानुपर्छ भनेर किमार्छ भन्न खोजिरहेको छैन मैले, that's wrong, त्यो रोक्नु पर्थ्यो, इतिहास क्रममा त्यो रोकियो। तर सती प्रथा भनेको 100% पतिभक्ति हुनु, कुरा बुझ्नु, पतिव्रता हुनु, पतिप्रति प्रेम हुनु, स्नेह हुनु, त्यो आत्मिक एकात्मकता हुनु, कुरा बुझ्नु भएन।
पतिव्रता,
त्यसपछि गएर पतिप्रतिको त्यो सेवा हुनु, कुरा बुझ्नु भएन। 100% आफ्नो चरित्रमा रहने कुरासँग त्यो चिज थियो। र जहाँसम्म पुरुष मरिसकेपछि स्त्रीले जुन मतलब एउटा आफ्नो चितामा जलेर जाने भन्ने जुन कुरा थियो, त्यो चाहिँ उहाँहरू एउटा योगी योगिनीको रूपमा हुनुहुन्थ्यो होइन। पति र पत्नीको बिचमा यस्तो एकात्मकता र आध्यात्मिक प्रेम थियो कि त्यो पति मरिसकेपछि छुटिएर रहनुको पीडा यति धेरै हुन्थ्यो कि उहाँले चाहिँ आफ्नो कुण्डलिनी जागरण गरेर आफ्नो शरीरलाई चाहिँ समाधिस्थ अवस्थामा लानुहुन्थ्यो। त्यो चितामा बस्नु भनेको शरीरबाट लास मात्रै हुन्थ्यो। तर त्यो चाहिँ फेरि के भने पुरुषको केसमा पनि ठ्याक्कै त्यो लागु हुन्छ नि, फेरि पुरुष पनि त्यही आधारमा पत्नीव्रता हुनुपर्छ, त्यही आधार हो।
तर त्यो चर्चा चाहिँ हुँदैन फेरि यहाँ।
त्यो चर्चा गरिनु जरुरी छ, एकदमै गरिनु जरुरी छ।
खास पतिव्रता चाहिँ हुनुपर्ने, पत्नीव्रता चाहिँ हुन नपर्ने भन्ने छ क्या यहाँ एक प्रश्न।
हो बिल्कुल। त्यसैले नारीवादीहरूले केही हदसम्म यो कुरा उठाएको कुरालाई म पनि मान्छु, ठिक छ। पति पनि त्यही किसिमले पत्नीप्रति लोयल हुनुपर्छ, चरित्रवान हुनुपर्छ, योगी हुनुपर्छ, योगी योगिसा हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर नेपाल भनेको त्यो पतिव्रता प्रेमको धर्मलाई आदर्श मानेर मतलब के अरे यो शिव र पार्वतीलाई आदर्श मान्ने देश हो कि यो। एक नारी ब्रह्मचारी पुरुषको लागि, एक नारी ब्रह्मचारी स्त्रीको लागि, एक पति पार्वती सती भनेर चलेर हिँड्ने देशमा तपाईहरुले लिबरल डेमोक्रेसीको न्युमा कुरा बुझ्नुभयो नि? तपाईँहरूले वेस्टर्नाइजेसनको न्युमा, लिबरलाइजेसनको न्युमा तपाईँले कस्ता कस्ता पोलिसी ल्याउनु भयो, कङ्ग्रेस पार्टीले, कङ्ग्रेस नेतृत्वले कस्ता कस्ता पोलिसी ल्याउनु भयो भन्दा यस्ता पोलिसीहरू ल्याउनु भयो। तपाईँले प्रोस्टिट्युसन, डिभोर्सलाई मतलब प्रमोट हुने खालका पोलिसीहरू, अनि तपाईँ हिन्दू भन्नुहुन्छ, कुन कसरी पत्याउँ कि मैले यो कुरा? That contradicts, मैले भन्न खोजेको कुरा यो हो कि त्यसैले डाटाले तपाईँलाई सुट मतलब प्रमाणित गर्दैन तपाईँ हिन्दू। अब अर्को एउटा मैले तपाईँलाई अर्को एउटा दृष्टान्त दिन चाहेँ। शेरबहादुर दाईले म हिन्दू हो भन्नुभयो, हाम्रो नेपालको आराध्य देव, राष्ट्रदेव, हाम्रो रक्षक भनेको भगवान पशुपतिनाथ हुन्।
पशुपतिनाथको दर्शन गर्छु भन्नुभयो, मेरो बहिनीको हिन्दू परम्परा अनुसार बिहे गर्दैछु भन्नुभयो।
हो, दर्शन गर्नु भएको छ, मैले हो मैले देखेको छु, उहाँले दर्शन गर्नुभएको छ, म आफैले देखेको छु। दर्शन गर्नु असाध्यै राम्रो कुरा, म त्यसलाई एकदम स्यालुट गर्छु। तर आजभन्दा लगभग 12 वर्ष जस्तो अगाडि हो, भगवान पशुपतिनाथमा त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क थियो। त्यहाँ जुन टिकट काटेर त्यो भगवान
त्यो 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 पशुपतिनाथको ऊ भित्र
भनेको जहाँ पशुपतिनाथ भगवान्लाई आएर अभिषेक गर्ने बेलामा जुन टिकट काटिन्छ, पहिला 1100को थियो, अहिले बढाएर त्यसलाई पनि 2100 बनाइएको छ। सामान उही छ, फेरि सामानको क्वालिटी र सामानको क्वान्टिटीमा केही बढोत्तरी भएको छैन, तर त्यो म्याक्सिमम् रेट बढाइएको छ। त्यो चाहिँ कहिले बढेको छ भने फेब्रुअरी 27 2014मा। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइरालाज्यू। कुरा बुझ्नुभयो? फेब्रुअरी 11 2014मा सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो र फेब्रुअरी 27 लगभग कति दिनपछि, लगभग 16 दिनपछि सुशील कोइराला प्रधानमन्त्री भएको 16 दिन नबित्दै पशुपतिनाथमा एसबिआई ब्याङ्क आएर बस्छ।
त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क हटेर
राष्ट्रिय वाणिज्य ब्याङ्क हटाइन्छ। तपाईँको नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्क हटाएर एसबिआई ब्याङ्क ल्याउँदाखेरि कौन सा हिन्दुत्वको प्रमोट हुन्छ? यो गर्न हतार किन थियो?
यो संयोग मात्रै थियो अथवा यो भित्र कुनै
बिल्कुल संयोग होइन। कसरी संयोग हुन्छ? एसबिआई भनेको सिधै डाटा एमएससीमा जान्छ, सिधै डाटा ब्याङ्किङ सिस्टम हुँदा इन्डिया पुग्छ। तपाईँलाई डाटा दिन जरुरी के छ? अरू त्यति मात्रै होइन, एसबिआई ब्याङ्कलाई न्युमेरोलोजी अन्तर्गत स्टडी गर्नुभयो भने एस भनेको 19 हो, बी भनेको 2 हो, 19 र 2 21 हो, अनि पछाडिको आई भनेको 9 हो, बी भनेको 2 हो, ए बी 2।
तपाईँले 21 आई।
त्यो 9 र 2 गुणन गर्नु भने 9 दुना 18, त्यो 666 र 777 पनि हो। एसबिआई ब्याङ्क भनेको इन्डियाको नभएर यो ज्युसको अथवा जायनिस्टहरूको हुनसक्छ। यो लेभलको खेला छ। तपाईँले के गर्नुभएको छ? जस्तो मैले अस्ति एमआरआर भजनको बारेमा भने, एमआरआर भजनको थोरै विरोध गरिरहेको छु, भजन गाउनुहोस् न, म पनि भक्त पशुपतिनाथको दर्शन गर्छु, भजन गाउन मन पराउने मान्छे हो। तर अहिले हनुमान के अरे एकजना पुजारीलाई अस्ति भर्खर हाम्रो मन्दिरमा मारिएको मारिएन, तपाईँ बोल्नुभयो त? तपाईँलाई त सद्भाव र्याली निकाल्न हतार भयो, सद्भाव हिन्दूले मात्रै राख्नुपर्छ त? कुरा बुझ्नुभयो? त्यसैले क्रिटिकल्ली तपाईँले सोच्नु पर्यो के तपाईँले म हिन्दू हो, हिन्दू हो, हिन्दू भनेर चिच्याउँदैमा मैले मान्नेवाला छैन।
तर एसबिआई बैङ्कको तपाईँले चर्चा गरिरहँदा सिंहदरबारभित्र जानुहोस्, सिंहदरबार भनेको त झन् प्रशासनिक सबैभन्दा ठुलो मुख्यालय हो नि त, हाम्रो प्रशासनिक मुख्यालय हो नि, शासन सत्ताको सबै बागडोर त्यहीँबाट सम्हालिन्छ। त्यहाँभित्र बैङ्क तपाईँले हेर्नुभयो भने एक्सटेन्सनमा त तपाईँले एभरेस्ट बैङ्क भेट्न सक्नुहुन्छ क्या, खै त त्यहाँ राष्ट्रिय वाणिज्य बैङ्क, खै त त्यहाँ नेपाल बैङ्क लिमिटेड। त्यो एसबिआई एभरेस्ट बैङ्क पनि त फेरि पन्जाब बैङ्कको जोइन्ट भेन्चर हो। यो के हो त यो यहाँनिर यस्तो किन हुन्छ यस्तो?
हो, यस्तो कुरा हुनसक्छ। हो, त्यो विषयमा चाहिँ मैले जस्तो सिंहदरबारभित्र मैले हेरेको छैन।
होइन, यो 100% हामी गएर देखिरहेको छौँ, हामीले फोटो खिचेर पनि ल्याइरहेको छौँ, यो मान्नुहोस्।
हो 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 भने तपाईँहरू जस्तो पत्रकारले आवाज उठाउनुपर्छ। नेपाली ठाउँमा नेपाली ब्याङ्क सिस्टमले मजाले सेवा दिन सक्छ, नेपाल ब्याङ्क राखे भइहाल्यो नि, कुरा बुझ्नु भएन? त्यो सिंहदरबार होस् अथवा पशुपतिनाथ
त्यो एभरेस्ट बैङ्क पनि पन्जाब बैङ्कको जोइन्ट भेन्चर हो
हो भनेको जुन अहिले जस्तो पशुपतिनाथभित्र जुन दादागिरी छ होइन, केही मारवाडी समूहहरूको दादागिरी छ होइन, त्यसपछि त्यहाँ भट्टहरूको दादागिरी जुन छ, this is disgusting के, कुरा बुझ्नु भएन?
भने यो पनि काङ्ग्रेसकै पालामा अथवा सुशील कोइराला प्रधानमन्त्री हुनु,
त्यसैले भनेको यस्तो फेरि जस्तो काङ्ग्रेस मात्रै पनि भन्नु मैले, अब जस्तो कालीगण्डकी डाइभर्सन प्रोजेक्ट आयो, त्यो बेला विष्णु पौडेल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
त्यो त विष्णु पौडेल जोडिन्छन् फेरि त्यहाँ।
तपाईँहरूले 27 किलोमिटरको टनेल बनाउने, 1 लाख किलो हेक्टर जमिनमा सिँचाइ गर्नु, that's good. तर तपाईँले कालीगण्डकी नदीको मतलब नदीमा हुने शालिग्राम, त्यसको आध्यात्मिक महत्त्व, जनसंवेदना, सांस्कृतिक पक्षलाई तपाईँले बुझ्नु नै भएको छैन। तपाईँहरू खालि द्वन्द्वात्मक भौतिकवादको त्यो कार्ल मार्क्स, लेनिन र माओ सेतुङको त्यो जडतावादबाट ग्रसित हुनुहुन्छ कि। This country doesn't need, this country just doesn't need द्वन्द्वात्मक भौतिकवाद के। भौतिकवाद मतलब भौतिकवादलाई नकार्ने भनेको होइन कि हाम्रो देशले आध्यात्मिक द्वन्द्ववाद अथवा आध्यात्मिक भौतिकवादलाई मात्रै मतलब सराहना गर्न सक्छ, यसले फलो गर्न सक्छ, जुन कुरा हाम्रो राजनीतिक दलका नेतृत्वले बुझ्नु भएको छैन। मैले यहाँ भन्न खोजेको कङ्ग्रेस, एमाले, माओवादी यही तिनवटा पार्टी त हुनुहुन्थ्यो अहिलेसम्म होइन। जस्तो 2062-63 पछि यो 20 वर्ष त उहाँहरू यही तिनवटा पार्टी होइन त। भनेको what you're doing, जस्तो तपाईँले के अरे यो देवघाटमा बोट चलाइदिनु भयो, देवघाटमा बोट चलाउने कुरालाई तपाईँले टुरिज्मसँग मात्रै हेरिदिनु भयो, इन्कमसँग मात्रै हेर्नुभयो। त्यहाँ तपाईँले सूक्ष्म रूपमा कस्ता कस्ता योगीहरू छन् भन्ने कुरो तपाईँलाई थाहा छ? त्यहाँ तपाईँले चाउचाउको के अरे बोट चलाएर चाउचाउको खोल फाल्ने ठाउँ हो त्यो। तपाईँले आध्यात्मिक पक्षलाई विचार गर्नु पर्दैन। तपाईँले आध्यात्मिक पक्षलाई विचार नगरेकै कारणले के भयो त?
पाथिभरामा केबल कार पनि राख्न खोज्नुभयो त उहाँहरूले त।
हो भनेको मतलब हरेक कुरालाई भौतिक एङ्गलबाट मात्रै अथवा विकासको दृष्टिकोणले मात्रै हेरेर हुँदैन, त्यसको आध्यात्मिक पक्षको गम्भीरता विषयमा तपाईँले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्।
वर्षौँदेखि मनोकामनामा केबल कार चलाइरहनु भएको छ।
होइन, मैले नचलाउने त भनेकै छैन नि, तर त्यहाँको त्यो आध्यात्मिक पक्षलाई, त्यहाँको जनताको संवेदनालाई तपाईँले कम आँक्न हुँदैन कि मैले भन्न खोजेको कुरा यो। अब म तपाईँको अर्को एउटा कुरा, जस्तो एउटा मैले ठ्याक बिचमा सम्झिहालेँ, गुठी विधेयक होइन, गुठी विधेयक पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा आयो, कुरा बुझ्नु भयो। त्यो बेलामा के एकजना मल्ल के सुन्दर, त्यसपछि गएर महेशमान श्रेष्ठ समथिङ मतलब लिडर्सहरूले, नेवार साथीहरूले मतलब गुठी विरोध गरेर त्यो फिर्ता भयो। तर गुठी विधेयक जस्तो विधेयक किन ल्याइएको थियो? यहाँ हामी हाम्रो धर्म संस्कृतिको विरुद्ध विदेशीले सकायो, मतलब षड्यन्त्र गर्यो, कसरी एकता गर्ने होइन, साधन स्रोत जुटाएर कसरी यहाँका मतलब जात्राहरू चलाउने, यात्राहरू चलाउने, पूजापाठहरू चलाउने, अनुष्ठानहरू चलाउने भनेर भनिरहेछौँ। तर तपाईँहरू यस्तो मतलब ल्याउनुहुन्छ भनेपछि how come we trust you, के तपाईँलाई कसरी विश्वास गर्न सकिन्छ तपाईँ आध्यात्मिक हो, तपाईँहरू हिन्दू हो भनेर? कुरा बुझ्नु बुझ्नु। अब ठ्याक्कै अब यो कुरा ठ्याक्कै जोडिन्छ अब गएर एमसिसीसँग, शेरबहादुर देउवाजीको कुरा ठ्याक्कै एमसिसीसँग जोडिन्छ। अब मैले जुन अहिले भने नि, जस्तो कङ्ग्रेस चारवटा भागमा छ। नम्बर 1 भनेको सिआइएवाला कङ्ग्रेस, अर्को भनेको डार्पा र एमके अल्ट्रावाला कङ्ग्रेस, अर्को आरएसएस र रवाला कङ्ग्रेस, म यसमा पछि आउँछु, र नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको त मैले अघि नै भने। अब एमसिसी चाहिँ ठ्याक्कै डार्पासँग जोडिन्छ।
डार्पा भनेको के हो पहिला बुझाउनु त।
डार्पा, म डार्पा बारे तपाईँलाई अलिकति बिन्ती गर्छु। जस्तो डार्पा भनेको एउटा अमेरिकन हाइली सेक्रेटिभ प्लान हो, एउटा प्रोजेक्ट हो। यो यसलाई के भन्छ भने defence advance research project agency. कुरा बुझ्नु भने defence advance research project agency, DARPA. कुरा बुझ्नु भने अब यो डार्पा भनेको अमेरिका एउटा के भन्छ भने उनीहरूको एउटा स्लोगन के छ भने अलवेज अहेड then enemy भन्छ कि, शत्रुभन्दा सधैँ नै अगाडि हुने, त्यो खालको एउटा सेक्रेट प्लान थियो। मतलब कैयौँ वर्षसम्म त यो बारेमा मतलब अमेरिकी नेतृत्वलाई नै अथवा अमेरिकी पत्रकारहरूलाई नै थाहा थिएन। कुरा बुझ्नुभयो त। अब यो डार्पामा एकचोटि के हुन्छ भने डार्पाले एउटा पेन्टागनभित्र चाहिँ केही रिपोर्टरहरू अनि त्यसपछि मतलब हतियार कम्पनीहरूका मतलब अलिकति सिइओ लगायतका अलिकति टप लेभलका मान्छेहरूलाई बोलाएर त्यहाँ छलफल गरिन्छ। अनि छलफल गर्दाखेरि चाहिँ त्यहाँ एकजना रिपोर्टर जानुहुन्छ एनी ज्याकब्सन भन्ने, अनि अर्को चाहिँ यो लकहिड मार्टिनको एकजना मान्छे हुन्छ। त्यसपछि त्यहाँ के गरिन्छ भने त्यहाँ छलफल हुन्छ, मतलब डार्पाले कसरी काम गर्छ होइन, कसरी मान्छेहरू संसारभरि खटाइएको छ भन्दाखेरि त्यहाँ एकजना डार्पामा काम गर्नुभएको एकजना मतलब जेनरलले के भन्नुहुन्छ भने हामीले अहिलेसम्म डार्पामा चाहिँ 10,000 जना व्यक्तिहरूलाई काम लगाइसकेको छौँ वर्ल्ड वाइड, मतलब यसले काम गरिरहेछ अनेकौँ, मतलब कहीँ सरकारभित्र पेनेट्रेट गरेको हुन्छ, कुनै कुनै मिडियामा पेनेट्रेट गरेको हुन्छ, कहीँ मुभी इन्डस्ट्रीमा पेनेट्रेट गरेको हुन्छ, कहीँ क्याबिनेटमा पेनेट्रेट गरेको हुन्छ, कहीँ आर्मीमा पेनेट्रेट गरेको हुन्छ होइन। अनि त्यो 10,000 जना मान्छेलाई हामीले दशकौँसम्म काम गराउँदा पनि यो चाहिँ अहिलेसम्म एकजनाले पनि लिक गरेको छैन भनेर त्यहाँ भन्नुहुन्छ कि। That's so wonderful, कति सेक्रेटली काम हुँदो रहेछ होइन त, कुरा बुझ्नु पनि। अब अनि त्यहाँ उनलाई प्रश्न के सोधिन्छ भने त्यो कसरी सम्भव भयो त, यत्रो धेरै मान्छे हुँदाखेरि त लिक हुनसक्छ सम्भावना त होइन, इन्फर्मेसन त लिक हुनसक्छ नि भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने हामीले कुनै पनि देशमा काम गर्दाखेरि त्यहाँको सिस्टमलाई यस्तो भल्नरेबल र अस्थायी बनाएको हुन्छौँ कि एकदम मतलब जस्तो एक वर्ष डेढ वर्ष केही व्यक्तिहरू सरकारमा बसेका हुन्छन् अथवा त्यो सिस्टम बसेका हुन्छन्, त्यसपछि उनीहरू जान्छन्, फेरि अर्का व्यक्तिहरू त्यही देशको आउँछन्। कुरा बुझ्नु, जस्तो तातो आलु हुन्छ नि, तातो आलु गेममा आलु त पास गरिन्छ नि होइन, भकुन्डो चलिरहेको छ नि, अविच्छिन्न रूपमा चलिरहन्छ, काम चाहिँ चलिरहन्छ, तर एउटै व्यक्तिमा अथवा एउटै पोजिसनमा एउटै, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो काम गराइरहने, तर त्यो सम्पूर्ण कुरा चाहिँ त्यो एउटा व्यक्तिलाई अथवा त्यहाँका केही अथोरिटिजहरूलाई थाहा नहोस् भन्ने किसिमले उनीहरूले त्यति सेन्सिटिभ ढङ्गले डार्पामा काम गर्थे।
चलिरहेको छ, त्यो अविच्छिन्न रूपमा चलिरह।
र त्यो ठ्याक्कै एमसिसीको केसमा ठ्याक्कै त्यही लागु हुन्छ कि, कुरा बुझ्नुभयो त। जस्तो पहिला प्रदीप गेवाली होइन, त्यसपछि गएर ज्ञानबहादुर कार्की लगायत हाम्रा थुप्रै बाबुराम भट्टराईदेखि जस्तो कृष्णबहादुर महरा भनेको कसरी यति खतरनाक प्रोजेक्ट अहिले जुन एमसिसीले देखाइरहेको छ नि, अरूले सिम्टम्सहरू त देखिरहनु भयो होला, हाम्रो नेताजीहरूले देखिरहनु भयो होला, अझै देखाउनेवाला छ, योभन्दा अझै खतरनाक छ, एसपी पास भइसकेको छ मैले भन्दैछु।
अझ सुरुमा त डाक्टर बाबुराम भट्टराईको प्लान भन्ने आइरहेछ।
त्यसैले एमसिसी जस्तो प्रोजेक्ट र एमसिसी पास भइसकेपछि त्यससँग आएको एसपिपी र अरू 12-14वटा सम्झौता भएको छन् भन्ने खालको कुराहरू छ। यो चाहिँ झलनाथ खनालजीले एकचोटि कार्यक्रमै गर्नुभएको थियो याकेन यति होटलमा, बिआरआईको बारेमा, रेडिसन होटलमा यो एमसिसीको बारेमा दुवै दिन म गएको छु, दुइटै कार्यक्रममा म फुल्ली एटेन्ड गरेको छु। त्यो कारणले झलनाथ खनाललाई, झलनाथ खनालको श्रीमतीजीलाई के गरियो भन्ने कुरा जेन्जीमा यो प्रश्न छ।
आगो लगाइयो,
अब यहाँनिर मैले भन्न खोजेको भने शेरबहादुर देउवाजी आउनुभयो होइन, उहाँले ट्याक्कै एमसिसी पास गरिदिनु भयो। अब एमसिसीसँग मैले ठ्याक्क जोडेर अलिकति कुरा अझै खोल्न चाहेँ। एमसिसी पास गर्न नेपाली नेताहरू हिचकिचाइरहेको बेलामा, केपी ओली समेत हिचकिचाइरहेको बेलामा एकजना अमेरिकी डेलिगेट्स आउनुहुन्छ, फतिमा सुमार भन्ने। तपाईँलाई थाहा छ यो कुरो?
थाहा छ।
फतिमा सुमार। फतिमा भनेको के हो थाहा छ उमेशजी? फतिमा भनेको मदर मेरीको नाम हो, मदर मेरीको नाम। यो चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ के भनिन्छ भने पोर्चुगलको फतिमा भन्ने सहरमा मदर मेरी तीनवटा बच्चाको अगाडि प्रकट हुनुभयो। ती बच्चाहरूको नाम थियो लुसिया, जेसिन्टा र फ्रान्सिस्को। कुरा बुझ्नु भयो? लुसिया, जेसिन्टा र फ्रान्सिस्को भन्ने तीनटा बच्चाहरूको अगाडि पैदा हो, के अरे प्रकट हुनुभयो। अनि उनीहरूलाई चाहिँ उहाँले केही म्यासेजहरू दिनुभयो। त्यसको केही समयपछि ती बच्चाहरूले थुप्रै मान्छेहरूलाई त्यहाँ बोलायो, फेरि प्रकट हुनुभयो मदर मेरी भन्ने खालको कुराहरू छ कि कुरा बुझ्नु। अब फतिमा सुमार आउनुभयो, त्यसपछि उहाँले पास गर्नुभयो नम्बर 1।
डोनाल्ड लू पनि आउनु भएको छ फेरि।
अब अरू पनि आउनु भएको छ थुप्रै। अब मैले यहाँ डट कनेक्ट गर्दैछु। त्यसपछि शेरबहादुर देउवाले एमसिसी पास गर्नुभयो। एमसिसी पास गरेपछि चुनाव भयो नेपालमा। मैले हिन्दूसँग जोडिरहेको छु। चुनाव कुन दिन भयो तपाईँलाई थाहा छ?
मङ्सिर 4,
2079 साल मङ्सिरको 4 गते चुनाव भयो।
मङ्सिर 4
त्यो डेटलाई तपाईँले कन्भर्ट गरेर हेर्नुहोस्, त्यो भनेको नोभेम्बर 20 2022 हो। नोभेम्बर 20 2022। नोभेम्बर 20 भनेको अमेरिकी राष्ट्रपति जो बाइडेनको बर्थडे हो।
त्यो बेला अमेरिकी राष्ट्रपति जो बाइडेन थिए र उनको जन्मदिन त्यही दिन हो
हो एकदम हो। त्यो बेलामा अमेरिकी राष्ट्रपति जो बाइडेन हुनुहुन्थ्यो र त्यो दिन अमेरिकी राष्ट्रपतिको बर्थडे थियो। That was the birthday celebration र त्यो चुनाव गराउने शेरबहादुर देउवा हुनुहुन्थ्यो।
भने यो नेपालको संसदीय चुनाव थिएन, यो जो बाइडेनको बर्थडे सेलिब्रेसन थियो भनेर भन्न चाहनुभयो।
That's what मैले डट कनेक्ट गर्दैछु।
उहाँहरू सिधै उनको जन्मदिन मनाउन सक्नु भएन, चुनाव मार्फत मनाउनु भयो भन्नु खोज्नुभयो
अझै हो उहाँहरूलाई, हाम्रोलाई थाहै छैन कि फतिमा सुमार भनेको के हो, फतिमा भनेको के नाम हो, कुरा बुझ्नु भएन। त्यसपछि के डेटमा कसले के गरेर आएको छ, के होसै छैन भने के बेहोसी। त्यसको प्रमाण म दिन्छु तपाईँलाई, अर्को पक्नुहोस्।
होइन? त्यो दिन जो बाइडेनको जन्मदिन संयोगले परे पनि त हुनसक्छ कि नियतवश नै बनाइए।
ठिक हो, त्यही त सबै कुरा संयोग हुन्छ कि, सबै कुरा संयोग हुन्छ। म भन्दैछु नि, अर्को डेट अर्को कुरा भन्दैछु नि त। त्यसपछि चुनाव सकियो। चुनाव सकिएपछि प्रचण्डजीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार क्रिसमसको दिन बनेको छ। त्यो पनि संयोगै हो है। ठ्याक्कै कस्तो संयोग परेको? नेपालीले धेरै कुरा बुझ्न बाँकी छ, मैले त्यही भएर भन्छु नि।
पुस 10 गते है, पुस 10 गते
हो, नेपाल ठ्याक्कै थाहा भएन मलाई, क्रिसमसको दिन त्यो सरकार बनेको भनेको यो के हो?
यो पनि संयोग भन्छन् फेरि।
अब यो फतिमा सुमार, फतिमा भनेको के अरे मदर मेरीको नाम हुनु होइन, त्यसपछि जो बाइडेनको बर्थडेको दिन चाहिँ चुनाव हुनु होइन, त्यसपछि गएर चाहिँ क्रिसमसको दिन सरकार, यो सबै संयोग हो। त्यति मात्रै होइन, मतलब मङ्सिर 4 गते 2079 सालमा चुनाव गरियो। मङ्सिरको 6 गते के छ थाहा छ? मङ्सिरको 6 गते नेपालमा त्यो दिन यो के उ थियो, यो सतबीज छर्ने दिन थियो। कुरा बुझ्नु भएन? भनेको नोभेम्बर 22 तारिकको दिन, भनेको नोभेम्बर 20मा चुनाव गराइयो, नोभेम्बर 21 को दिन एक दिन बाँकी थियो। अब तपाईँले कल्पना गर्नुहोस् त, तपाईँ यदि हिन्दू हो भने सतबीज छर्ने दिन भनेको नेपालमा अघिल्लो दिनदेखि नै रातिमा आएर नेपाली जनता पशुपतिनाथमा शरण लिएर बस्छन् कि बस्दैनन्?
जागराम बस्छन्, जागराम बस्छन्।
जागरण बस्छन्। किनकि पर्सिपल्ट छर्ने भने त त्यो त बिहान छर्ने हो, बिहान 4-5 बजेदेखि जनताले छर्न थाल्नुहुन्छ। अघिल्लो दिनदेखि आएर, अघिल्लो दिनदेखि नै जनता आएर बस्नलाई नेपालको जनता भनेको काठमाडौँ भ्यालीको मात्रै हो। नेपालको जनता ओलाङचुङ गोलाको जनता हो कि होइन? हाम्रो दार्चुलाको कुनाको जनता हो कि होइन? ती जनता कसरी आउँछन् त नि यहाँ? तपाईँले त अघिल्लो दिन चुनाव राखिदिनु भएको छ।
बाफ्रे,
कुरा बुझ्नुभयो त? तपाईँ हिन्दू हुनुभएको भए तपाईँले यसरी शिवनिन्दा गर्नुहुन्थ्यो?
अब चाहिँ कान ठाडै पार्नुपर्ने बेला भयो।
तपाईँले मतलब हो सतबीज छर्ने दिनमा शिवनिन्दा गरेर तपाईँले चुनाव गराउनु भयो, तपाईँले कुकुर पिटाइ खानुभयो, त्यो कारणले त्यो चुनाव काम लागेन।
आफ्ना चाडबाड के के छन् भन्ने कुरा त होस हुन्छ नि, ध्यान हुन्छ नि। अब अर्को पनि मैले यहाँलाई जोडिदिएँ है, जोडेँ।
अनि तपाईँ हिन्दू भन्ने अझै मसँग
अहिले फागुन 22 मा भएको निर्वाचनभन्दा 2 दिन एक दिन अगाडि होली परम्परा, होली थियो। त्यो होलीले त्यति बेला निर्वाचनले चाहिँ उसको चाहिँ मौन अवधि सुरु हुन्थ्यो।
हो
मौन अवधिमा होली खेल्ने हुन्छ, थाहा हुँदैन।
हो हो, यस्तो कुरा किन गरिन्छ?
हो, यस्ता किन गरिन्छ?
मैले त फागुन 21 त भनिसकेको छु, 21 के हो भनेर भनिसकेको छु।
सबै त्यस्तै पारिदो रहेछ क्या यहाँ।
हो, भनेको मतलब तपाईँले यहाँको चाडबाड, यहाँको मतलब धर्म संस्कृतिको कुरालाई मान्यता दिन पर्दैन।
तपाईँ हिन्दू भन्ने मैले पहिले पत्याउँछु, त्यहाँ अझ तपाईँलाई भन्न मलाई अलिकति यहाँ अलिकति भन्न दिनुहोस् है अझै।
होइन भन्नुहोस् त,
जस्तो तपाईँले जो बाइडेनसँग मैले भन्दै थिएँ नि, जस्तो एबर्सनसँग त मैले रिलेसन देखाएँ होइन, अब जो बाइडेनसँग यसको रिलेसन छ कि सर?
एबर्सन र जो बाइडेनको
अब हेर्नुहोस् है, let's go यो जो बाइडेनसँग every single aspects of the Biden administration is Jewish. Biden एडमिनिस्ट्रेसनमा काम गर्ने मोस्ट अफ the मान्छेहरू जिउस थिए, त्यसैले शेरबहादुर देउवाको जिउससँग कनेक्सन देखिन्छ। ज्यानेट येलेन, JANET, आदरणीय दर्शकवृन्द मैले बिन्ती गर्न चाहेँ, ज्यानेट YELLEN, Janet Yellen भन्ने चाहिँ secretary of the treasury Jewish. Merrick Garland attorney general Jewish, कुरा बुझ्नुभयो। Alejandro Mayorkas secretary of homeland security Jewish, कुरा बुझ्नुभयो नि। त्यसपछि गएर रोन क्लेन व्हाइट हाउसको chief of staff Jewish. 4 star admiral Rachel Levine US assistant secretary of health transgender and Jewish होइन। त्यसपछि अरू सबै यहाँ अब यो मसँग डाटै छ, कुरा बुझ्नुभयो। त्यसैले तपाईँ जो बाइडेनको बर्थडे मनाउने, कुरा बुझ्नुभयो, आफ्नो परम्परा आफ्नो चाहिँ पशुपतिनाथ निन्दा गर्ने, शिव निन्दा गर्ने होइन।
आफ्नो परम्परामा मान्छे रोक्ने,
त्यसको कारणले जेन्जी भने के, गणेश र कुमार बालबालिकाहरू लिएर तपाईँले पिटाइ खाइसक्नुभयो, अनि 5 महिना पछाडि गएर तपाईँले सिङ्गापुरमा 5 महिना बसेर तपाईँलाई बल्ल झसङ्ग हुनुभयो क्या, म हिन्दू हुँ भने तपाईँलाई याद आयो?
विगतको एउटा कुरा यहाँले यी तथ्याङ्कहरूमा कुरा गरिरहँदा म विगतको एउटा उदाहरण पनि यहाँलाई दिन्छु, सम्भवतः यहाँलाई पनि थाहा छ।
That's a nonsense. हजुर
2062-63 को आन्दोलनपछि आन्दोलन सफल भयो, टुडी खेलमा विजय उत्सव मनाइयो।
हजुर
त्यहाँ सबैभन्दा उत्ताउलो पाराले प्रस्तुत भएको मैले यिनै शेरबहादुर देउवा देखेको छु कि संविधान सभा, संविधान सभा, संविधान सभा, अहिले जसरी म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भने नि, यिनको बोल्ने शैली यस्तै हो कि यो 3 पटक हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँको अर्थ के छ र संविधान सभा, संविधान सभा, संविधान सभा, यो दुईटा कुरा जुन संविधान सभाकै कारण आज धर्मनिरपेक्षता आएको छ, गणतन्त्र आएको छ, उहाँहरू एउटा कारक हो।
हजुर हजुर हजुर
यो संविधान सभाको वकालत गर्ने शेरबहादुर देउवा पनि एउटा उत्ताउलो पाराले प्रस्तुत भएकै हो। त्यो 3चोटि संविधान सभा भन्दा आज मुलुकको स्थिति के भयो? संविधान सभा मार्फत आज हामी कहाँ छौँ, के भइरहेछ? र त्यसरी आफूले बर्बाद पारेको कुरालाई आज फेरि हिन्दू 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 भन्नुभयो, यो दुईटा कुरालाई कसरी जोड्ने?
हो, एकदमै एकदम एकदम थाहा छ मलाई।
तपाईँलाई थाहा छ नि उहाँले संविधान सभा, संविधान सभा, संविधान सभा भने
अब यसको चाहिँ जस्तो कहिलेकाहीँ नेताहरूले बोल्दाखेरि त्यो कमिटमेन्टको लागि मासलाई अपिलिङ गर्नको लागि भनेको हो भने that's fine, no problem. तर जस्तो तपाईँले भने चाहिँ संविधान सभाले आज देशलाई कहाँ पुर्यायो, कहाँ पुर्यायो? 80-85% जनताहरू सनातन धर्मावलम्बी भएको देशमा 20 वर्षदेखि जनता रोएर भनिरहेछन् हामीलाई धर्मसापेक्ष राष्ट्र बनाऊ, हामीलाई राज संस्था देऊ। तपाईँलाई मतलबै छैन यो कुराको, सङ्घीयता खारेज गर होइन, सकिएन।
सङ्घीयता खारेज गर, यो निर्वाचन प्रणाली हामीलाई सकिएन, सङ्घीयतामा हात्ती घोडा पाल्न सकिएन, देश कङ्गाल भयो भनिरहेछन्, रोइरहेछन्।
अनि अहिले आएर तपाईँ हिन्दू, अहिले म आउँछु, जस्तो मतलब हिन्दू अतिवादको कुरा छ यहाँ चाहिँ, मतलब यो एकदम खतरनाक कुरा छ। हाम्रो राजावादी साथीहरूले चाहिँ यो असाध्यै मतलब राम्रो हो, अब नेपाली काङ्ग्रेस पनि हिन्दुत्व र राज संस्थाको लाइनमा जान्छ र ठ्याक्कै राज संस्था फर्किहाल्छ भन्नुभएको छ। यो बिल्कुल त्यस्तो हुनेवाला छैन।
हामी त्यो अन्तिममा गरौँला यो कुरा।
त्यो चाहिँ अथवा राज संस्था आए पनि त्यो अर्को लाइन हो।
अब हिन्दू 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 र संविधान सभा, संविधान सभा, संविधान सभालाई कसरी हेर्ने?
यसलाई चाहिँ मैले कसरी हेर्छु भने यो चाहिँ एकदमै अतिवाद हो। यो चाहिँ कुरा बुझ्नुभयो नि, यसलाई अतिवादको रूपमा मैले हेर्छु है। अब यसलाई एक्सप्लेन गर्नुभन्दा अगाडि मैले तपाईँलाई अलिकति it takes time है बुझाउने प्रयत्न गर्छु। योभन्दा पहिला पनि मैले सायद भनेको छु, नेपालमा एकजना नायक हुनुहुन्छ शिवश्रेष्ठ।
एकदमै भाइरल भयो त्यो कुरा यहाँले भने
हो, शिवश्रेष्ठ उहाँ श्री सत्य साई बाबाको मतलब भक्त हुनुहुन्छ।
पाकिस्तानमा।
यहाँ श्री सत्य साई बाबाको बारेमा नेगेटिभ भन्ने फेरि धेरै छन्, फेरि म फेरि यहाँ सत्य साई बाबाको बारेमा वकालत गर्न आएको पनि होइन, मलाई त्यो मतलबै छैन, मैले खालि बुझाउनुको लागि मैले भनिरहेको छु होइन।
होइन, हाम्रो त्यो विषय होइन।
म कसैलाई अन्ध रूपमा कसैलाई यो या त्यो भनेर फलो गर्ने पनि गर्दिनँ। अर्को विनोद चौधरीजी, विनोद चौधरीजी पनि उहाँले आफ्नो बायोग्राफीमा लेख्नु भएको छ, उहाँको बुवालाई सायद क्यान्सर भएको थियो अनि उहाँ सत्य साई बाबाकोमा जानुभयो होइन, त्यसपछि उहाँले त्यो विभूति दिनुभयो अनि ठिक भयो भनेर समथिङ लाइक that त्यो लेख्नु भएको छ। त्यसै गरी अर्को एकजना नेपाली लेखक हुनुहुन्थ्यो, साहित्यकार डाक्टर तारनाथ शर्मा, उहाँको जीवनमा पनि सत्य साई बाबाको आशीर्वाद भएको भन्ने छ। अब मैले यहाँ ठ्याक्कै यो हिन्दू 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 भन्ने कुरासँग जोड्दैछु। हाम्रो नेपालका नेताहरूले आदर्श मानेको अटल बिहारी वाजपेयीजी सत्य साई बाबालाई गएर यसरी मतलब सत्य साई बाबाको आश्रममा गएर यसरी जोडेको कुरा के अरे हात जोडेर बसेको त्यो भिडियो नै छ, युट्युबमै छ। मोदीजीले त्यही गर्नुभएको छ। अहिले नेपालमा चाहिँ हाम्रो केही मतलब अलिकति के भन्ने त्यसलाई अलिकति अध्ययनशील अथवा मतलब त्यो एउटा डिग्रीको अहम भनौँ न, पिएचडी होल्डरहरू, नेपालको 50% पिएचडीहरू, 50% अझ ठिक हुनुहुन्छ, 50% पिएचडीहरू चाहिँ के भने प्रेसर, हाइपरटेन्सन र डिप्रेसनको शिकार हुनुहुन्छ। उहाँहरूले चाहिँ यो स्पिरिचुअल कुरा गर्यो भने अलिकति ब्लाइन्ड फेथ अथवा यो चाहिँ के भन्ने होला त्यसलाई रूढिवादी भनेर नकार गर्नेहरू, बडा साइन्सको कुरा गर्नुहुन्छ कि, जबकि इन्डियाको मिसाइल म्यान एपिजे अब्दुल कलामजी उहाँ पनि गएर साई बाबाको दर्शन गर्नुभएको भन्ने कुराहरू छ।
रूढिवादी, जडसूत्रवादी,
अब मैले यो कुरा किन जोड्दैछु भने साई बाबाको धर्मको एउटा सिद्धान्तमा चाहिँ के भन्छ भने सर्वधर्म समन्वयवाद भन्छ कि, कुरा बुझ्नु भने त्यहाँ उहाँले जस्तो ओमकारको चित्र पनि छ त्यहाँ, जस्तो बुद्धिस्ट हाम्रो जुन छ बुद्धको त्यो धर्मचक्रको कुरा, त्यसपछि गएर यो क्रसको कुरा अनि मुस्लिमहरूको यो सबै सिम्बलहरू राखेर त्यहाँ म आफै पनि 2 वर्ष अगाडि गएको थिएँ बेङ्गलोरमा, त्यहाँ मुस्लिमहरूले पनि बाहिर आफ्नो नमाजहरू पढ्ने, साई बाबाको भजनहरू गाउनु गर्नुहुँदो रहेछ होइन। नेपालको कतिपय मान्छेलाई त्यो कुरा मन नपर्ला, यहाँ फेरि अर्को लाइन छ कि आफ्नो बाहेक अरू सबै कुरा गलत, के अरे घाती भन्ने खालको एउटा विचारधारा पद्धति पनि छ यहाँ। अब मैले यहाँ भन्नु खोजेको के भने शेरबहादुर देउवा दाइले सिङ्गापुरबाट आएर म हिन्दू हुँ भने भइहाल्थ्यो नि, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर के भन्न खोजेको कि हो?
त्यो कसलाई खुसी पार्न खोज्यो?
यहाँनिर अतिवाद छ। मैले भन्न खोजेको चाहिँ के भने, किनभने नेपाल भनेको भगवान बुद्ध जन्मेको देश, कुरा बुझ्नु भएन। त्यसपछि पशुपतिनाथमा नरोपा र तिलोपाको गुफा छ, कुरा बुझ्नु भएन। त्यसपछि साखुमा गएर मिलारेपाको गुफा छ। अहिले संसारभरि जुन बुद्धिज्मको प्रचार प्रसार भइराखेको छ शाक्यमुनि बुद्ध, त्यसपछि गएर पद्मसम्भव गुरु रिम्पोचेको, पद्मसम्भव गुरु रिम्पोचेले ज्ञान प्राप्त गरेको हाम्रो फर्पिङको गुफामा, कुरा बुझ्नु उहाँले सिद्धि प्राप्त गर्नुभएको, मतलब सिद्धिका अनेकौँ लेभलहरू मध्ये एउटा चाहिँ हलेसी महादेवमा। भनेपछि हाम्रो देशमा अहिलेको आवश्यकता के हो भने सर्वधर्म समन्वयवाद। ठिक छ, म त्यो कुरा अवश्य मान्छु कि नेपालमा 80-85% सनातन धर्मावलम्बीहरू भएको कारणले संविधानमा चाहिँ नेपाल सनातन वैदिक हिन्दू बौद्ध किराँत जैन सिख राज्य हो, तर पूर्ण धार्मिक सहिष्णुता, समानता, समरसता र सम्मानको आधारमा इसाई र मुस्लिम धर्मावलम्बीहरूलाई पनि आफ्नो आफ्नो धर्मको अभ्यास गर्ने अधिकार छ भनेर लेखिनुपर्छ भनेर मैले मिडियामा बारम्बार बोल्दै आएको छु। सो एउटा नेपाली कङ्ग्रेस जस्तो पार्टीको उच्च नेतृत्वले 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले 5 महिनासम्म विदेशी भूमिमा बसेर आएर यहाँ बोलेको वाक्य भनेको म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू भनेर के गर्न खोजेँ? रिलिजियस प्रोभोकेसन ल्याउनु खोजे तपाईँले यहाँ, जबकि अलरेडी सङ्कट भइरहेछ, कतिखेर धार्मिक युद्ध हुन्छ यहाँ, कतिखेर जातीय युद्ध हुन्छ भनेर विदेशीले यहाँ चिङ्गारी ठिक्क पारेर राखिरहेछ। तपाईँको बोल्ने तरिका यो। अनि
उहाँलाई काहीँ कतै कसैले पम्पिङ गरेर पठाएको हो?
I think सो.
अब
तपाईँले 5 महिनासम्म सिङ्गापुर बसेर त्यही सिक्नुभयो, तपाईँले हिन्दू भने तपाईँलाई पहिल्यै थाहा थिएन र?
80 वर्षको उमेरमा आएर उहाँको बुद्धि कहाँबाट आयो?
हो, what is this?
यो समयको उत्तरार्धमा, यो उमेरमा
हो, त्यसैले this is जस्तो हाम्रो राजावादी साथीहरूले छैन, बिल्कुल छैन, बिल्कुलै छैन, बिल्कुल छैन।
यो सामान्य छ शेरबहादुर देउवाको यो अभिव्यक्ति? यस्तो सिँगार पटार गर्नु, यस्तो उत्तेजित हुनु, यस्तो उत्ताउलो हुनु, यसरी प्रस्तुत हुनु, सामान्य ढङ्गले बढेको कुरा अथवा सामान्य मोटाइलाई हामी सामान्य मान्छौँ क्या, सुनिएको कुरा नराम्रो हुन्छ।
यसले
एक्कासी हर्लक्कै शेरबहादुर देउवा जुन बोल्नु हो नि, यो भित्रको रहस्य के हुनुहुन्छ? कतिपयले आरएसएससँग जोडिरहेछन्, कतिपयले मोदीको स्टाइल भनेर भनिरहेछन्, कि तपाईँलाई के लाग्छ यहाँ?
हो, अब जस्तो अहिले मैले पहिला सिआइएवाला कङ्ग्रेसको भने, अब डार्पा र एमके अल्ट्रासँगको कुरा जोडेँ होइन, ठ्याक्कै यो एमसीसँग ठ्याक्कै जोडिन्छ।
डार्पा र एमके अल्ट्रा भन्नु पनि त्यो चाहिँ को हो नेपालमा त्यो काङ्ग्रेसी
हो, जस्तो डार्पा र एमके अल्ट्रा ग्रुप त जस्तो जसले पुस 27 गते पार्टी फुटायो, पुस 27 गते हो, एकदम बिग बोस।
भनेको गगन विश्वहरू, बिग बोसहरू,
जस्तो पुस 27 गते पार्टी फुटाउने, पुस 27 भनेको राष्ट्रिय एकता दिवस, पुस भनेको 9 महिना, 27 भनेको 27 र 9 जोड्दा 36, 666
त्यो त पृथ्वीनारायण शाहको जन्मदिन पनि हो नि त्यो त।
हो। पृथ्वीनारायण शाहको जन्मदिनको दिन तपाईँ पार्टी फुटाउने, योभन्दा ठुलो subversion of the ideology, ideological subversion योभन्दा ठुलो केही हुन्छ? कुरा बुझ्नु भएन। तपाईँलाई हाम्रै मान्छे प्रयोग गरेर कसरी राष्ट्रिय एकता खलबलाइरहेछ, यो कुरा बुझ्नु पर्दैन नेपाली काङ्ग्रेसका साथीहरूले, कुरा बुझ्नु भएन। त्यसैले जस्तो मैले डार्पा कुरा गरिरहेको थिएँ नि, मैले पहिला पनि सायद तपाईँको मिडियामा भनिसकेको छु, नेपालमा एसपिपी पास भइसकेको अवस्था छ। मेरो विचारमा 95% यो पास भइसकेको छ, खालि अब मञ्चन गर्न बाँकी छ। त्यो मञ्चनको लागि चाहिँ अहिले मैले डार्पामा जुन भने 10,000 जना मान्छे राख्दा पनि थाहा पाएन, किनभने उसले तातो आलु जस्तो अल्टरनेट गराउँछ के, जसरी एमसिसीमा अल्टरनेट गरायो। पहिला त डकुमेन्ट दुई किसिमको बनाउँछ, फेरि आदरणीय दर्शकवृन्द मैले रिभाइज गर्न चाहेँ कस्तो भने, एउटा चाहिँ intentionally long and vague document जुन एमसिसीको केसमा बनाइएको छ, एकदमै लामो इन्टरनेसनल जार्गनहरू राखिएको, इङ्ग्लिस टर्मिनोलोजीहरू राखिएको, हाम्रो यहाँको नेपाली मान्छेले त्यो कुरा बुझ्न सक्दै सक्दैनन्। आदरणीय हाम्रो सम्मानित एकजना पत्रकारजी हुनुहुन्छ टिकाराम यात्रीजी, उहाँले 3-4 घन्टाको इन्टरभ्यू लिनुभयो, that was nonsense, I was just laughing for that है। त्यो हेरेर त्यसरी एमसिसीको कुरा बुझिँदैन, यसको लागि बुझ्नलाई तपाईँले डार्पा बुझ्नुपर्छ।
एमके अल्ट्रा बुझ्नुपर्छ, म्यानहटन प्रोजेक्ट बुझ्नुपर्छ।
डार्पाले चाहिँ थाहै नपाउने गरी यस्ता कुराहरू गरिरहेको हुन्छ।
यस्ता ऐयौँ छन्। मैले त खालि यहाँ दृष्टान्त मात्रै तपाईँलाई दिन खोजेको छु। अब ठ्याक्कै अब यो के देखिन्छ भने देउवा आउनुभयो यहाँ कङ्ग्रेसको, अहिले त कङ्ग्रेस त सेकेन्ड पार्टी हो होइन त, के अरे यो संसदमा नम्बरको आधारमा सेकेन्ड पार्टी हो भनेपछि यहाँ केही न केही खेल भइरहेको हुनसक्छ, कुरा बुझ्नुभयो। राष्ट्रसभा फुटाउने खेल भइरहेको हुनसक्छ अथवा त्यो परिस्थिति बनाइसकिएको छ। यदि यही संसदले पास गर्यो भने फेरि त्यसको विरोधमा महजोडी मैले भनिसकेको छु, महावीर पुन र हर्क साम्पाङलाई त्यसको विरोध गराएर फेरि हिरो बनाइन्छ एकातिर होइन। त्यो भएन भने यहाँ फेरि सरकार परिवर्तनको खेल बनाएर त्यो चाहिँ एउटाले अर्को पार्टीलाई दोष दिने, अर्को पार्टीले अर्को पार्टीलाई दोष दिने, तर विदेशीले चाहिँ ट्याक्क आफ्नो तातो आलु पास गराउने, के अरे एसपी पास गराउने खेलमा लैसकेको हुनसक्छ। अब म आउँदैछु तपाईँको आरएसएस र रको केसमा।
र अहिले यो आरएसएसकै भर्जन अथवा भेरिएन्ट भनेर भनिएको छ कि देउबाको यो अभिव्यक्तिलाई नि मैले
होइन, यो चाहिँ अझ जस्तो यो चाहिँ सिआइए भर्सन हो होइन, कुरा बुझ्नु भयो। जस्तो मैले भने अब आरएसएस भनेपछि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ कि आरएस यहाँ के छ भने हिन्दू राष्ट्रको लागि आरएसएसले काम गर्छ, भारतको लागि बडा काम गरिरहेको छ भने चाहिँ यो बिल्कुल गलत हो। मैले बारम्बार भनिराखेको छु, आरएसएस भन्ने चाहिँ सङ्गठन चाहिँ सेप्टेम्बर 27 तारिक 1925मा, मलाई जहाँसम्म लाग्छ यो 1925मा सेप्टेम्बर 27 तारिकको दिन बनाइएछ। सेप्टेम्बर भनेको नौौँ महिना हो, कुरा बुझ्नु।
27 27 9 36 36
27 भनेको 27, 27 र 9 भनेको 36, यो 666 हो साथी हो, यति पनि बुझ्नुहुन्न तपाईँ आरएसएस। अब आर भनेको के हो? 18औँ लेटर 666 हो। एस भनेको 19, 18 र 19 जोड्दा कति हुन्छ?
37 ए
37। 37 भनेको 3 7 21। आर र एस जोड्नुहोस्, फेरि आर र एस जोड्नुहोस्, 37 37, 777 777 21, 777 666 हो खेला हो।
37 37
कुरा बुझ्नु भनेपछि आरएसएसलाई कसले, मैले भनिरहेको छु त, आरएसएस भारतको होइन, र भारतको होइन। र कहिले बन्यो? र चाहिँ बनेको छ सेप्टेम्बर 21 तारिकको दिन। फेरि सेप्टेम्बर 21 1968मा र बन्यो, 777।
777
अब रलाई तपाईँले उल्ट्याउनुहोस्, रको फुल फर्म के उल्ट्याउँदा के हुन्छ?
आरएडब्लु हो, आरएडब्लुको डब्लुएआर
डब्लुआर वार भयो। कुरा बुझ्नु हो, आरएसएस र रलाई कसले चलाउँछ भन्दा सिआइएले चलाउँछ। त्यसैले सिआइए र आरएसएस रको एजेन्डा नेपालमा ठ्याक्क मिल्छ। सिआइएले पनि नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउन चाहन्थ्यो, आरएसएस र रले पनि धर्मनिरपेक्ष राज्य बनाउन चाहेको थियो। यिनीहरूले सपना के देखाएको छन् आरएसएस र रका तलका लेभलका मान्छेले पनि हाम्रो अखण्ड भारत आउँछ भनेर लोत्क्याउँछ। अखण्ड भारत, अखण्ड भारत आउँदैन, ग्रेट इन्डिया चाहिँ आउँछ, ग्रेटर इन्डिया चाहिँ आउँछ, जुन न्यू वर्ल्ड अर्डर अन्तर्गतको 9 नम्बर सेक्टर हो। That is what it is. कुरा बुझ्नुभयो त? हो, यो सिआइए र आरएसएस भर्सन पनि कसको भर्सन हो त? यो एमके अल्ट्राकै भर्सन हो, सिआइएकै भर्सन हो। मैले भन्न खोजेको कुरा this is all in one. यो मतलब देख्दाखेरि सिआइए कङ्ग्रेस, एमके अल्ट्रा डर्पा र एमके अल्ट्रा कङ्ग्रेस र आरएसएस र मतलब र कङ्ग्रेस देखिन्छ, तर 3 in 1 हो यो।
र
त्यसैले नेपाली कङ्ग्रेस भन्ने चाहिँ अर्को छ, जसो मैले अहिले भने गुणराज घिमिरे, शङ्कर पाण्डे जस्ता मान्छेलाई ल्याउनु पर्छ। र 5-6 लाख नेपाली जुन सच्चा कार्यकर्ताहरू हुनुहुन्छ, चार तारे झन्डाको छायामुनि, रुखको छायामुनि बसेर नेपाललाई बारम्बार नेतृत्व दिएर राजनीतिक निकास निकाल्नु हुने उहाँहरू अब अगाडि आउनुपर्छ। यो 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 तिनटै ग्रुपले काम गर्दैन।
9 नम्बर सेक्टर भनेर भन्नुभयो नि ग्रेटर इन्डियाको कुरा, यो चाहिँ के भन्न खोज्नुभयो?
हजुर हो, यही हो मैले जुन बारम्बार भनेको छु ग्रेटर इन्डिया। अहिले एउटा मैले तपाईँलाई एउटा अलिकति अर्को दृष्टान्त दिएर बुझाउन चाहेँ है। जेफ्री एपस्टिनको फाइलमा जेफ्री एपस्टिनको पार्टनरको रूपमा एकजना महिला थिइन्, उनको नाम हो घिसलेन म्याक्सवेल भन्ने, GHISLANE Ghislaine MAXWELL Maxwell, Ghislaine Maxwell भन्ने। उनी चाहिँ जस्तो जेफ्री एपस्टिन अब डेथ भएको भनेको छ, I don't know अब त्यो पनि कतिसम्म सत्य भन्ने कुरा छ। फेरि यो घिसलेन म्याक्सवेललाई आजभन्दा केही हप्ता, 2-3 हप्ता अगाडि जस्तो लाग्छ, युएनले एउटा कार्यक्रममा बोलाएको छ कि, अनि उहाँले त्यो युएनको कार्यक्रममा के भन्नुभएको छ भने AI is going to make a country भन्नुभएको छ। एआई भनेको त प्राइभेट मतलब सिलिकन भ्यालीको हो अथवा प्राइभेट बिलिनियरहरूको हो नि त, बिलिनियरहरूको हो त्यो एआई सिलिकन भ्याली भनेको त होइन। अब एआईले चाहिँ कम्पनी बनाउँदैन कि एआईले कन्ट्री बनाउँछ। कन्ट्री कुरा बुझ्नुभयो त, एआई कन्ट्री हो। त्यो एआई कन्ट्री बनाउने योजना भइरहेको छ नेपाललाई। यो कुरा किन बुझ्नु? त्यो आधारमा तपाईँले डाटा सेन्टर बन्दैछ वीरगन्जमा। यसको लागि वकालत गर्ने को? रविन्द्र मिश्र, नेपाललाई IT hub बनाउनु पर्छ भन्ने। यसको लागि वकालत गर्ने को? दुर्गा प्रसाई, नेपाललाई IT hub बनाउनु पर्छ भन्ने। अनि हामी दुर्गा प्रसाईले त्यसपछि रविन्द्र मिश्रले ल्याइदिएको राज संस्थाले नेपालको स्वाधीनता फर्किन्छ भनेर बसिराखेका छौँ। यहाँनिर समस्या छ कि कुरा बुझ्नुभयो त। जस्तो अहिले के अरे यो धवल शमशेर राणाजीले पार्टी खोल्नुभयो, दुर्गा प्रसाई र धवल शमशेरको मिलेन, एक महिना पनि मिलेन।
यस्तो नेतृत्वले कसरी निकास
एक महिना हो र पार्टी गठनसँगै गर्नै सक्नु भएन।
गर्नै सक्नु भएन। अब हेर्नुहोस् है, भनेको क्याम्पेन हुँदै थियो तर मिलेन। मैले भन्नु खोजेँ उहाँले पार्टी खोल्नुभयो जय नेपाल पार्टी। अब यो जय नेपालले के देखाउँछ तपाईँले बुझिहाल्नुभयो, कङ्ग्रेसको जय नेपाल कुरा बुझ्नु भएन। अब उहाँलाई चुनाव चिन्ह मतलब त्यो सिम्बोल चाहिँ केही पाउनु भएन, के मतलब त्यो लोगो के छ त उहाँहरूको? त्रिभुज। त्रिभुज भने के हो? त्यो इल्युमिनाटीको सिम्बोल होइन। त्यही त्रिभुजमा हिजो ऊ लड्नु भयो होइन हाम्रो महावीर पुन्जी, कुरा बुझ्नु, यो सबै डट कनेक्टेड छैन। अनि तपाईँ अहिले पनि राजेन्द्र लिङ्गदेनले राजा ल्याएर राजा आउने होइन, धवल शमशेरले, दुर्गा प्रसाईले, रविन्द्र मिश्रले राजा ल्याएर आउने राजा चाहिएको हो र भने हामीलाई यो कुरा किन नबुझेको भनेको हो। मैले अहिले जुन गिस्लेन म्याक्सवेलको कुरा गर्दैछु नि, नेपाललाई सिटी स्टेट बनाउने, सिटी स्टेटको सिइओ चाहिँ को हुने? King. King as a CEO of the city state हुने, कन्ट्री चाहिँ ग्रेटर इन्डिया हुने, सिस्टम चाहिँ न्यू वर्ल्ड अर्डर हुने, करेन्सी चाहिँ सिबिडिसी हुने। त्यो कारणले सम्पूर्ण डिजिटलाइजेसन गरेको छ। हामीले त्यस्तो खालको राज संस्था खोजेको हो र? हामीले खोजेको राज संस्था कस्तो? हामीले खोजेको त भगवान पशुपतिनाथ र गुरु गोरखनाथ, भगवान बुद्धको लेगेसी बोकेको, पृथ्वीनारायण शाहको मर्यादामा रहेको, पृथ्वीनारायणको त्यो साहस, त्यो चरित्र, त्यो त्याग, त्यो बहादुरितालाई बोकेको राज संस्था खोजेको हो कि Nepal is a sovereign nation state खोजेको हो कि हामीले राज संस्था हो? यो कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। त्यसैले शेरबहादुर देउवा दाईले म हिन्दू हुँ हिन्दू भन्दैमा अथवा उहाँले राज संस्था कुरा गर्दैमा राज संस्था यसरी आउँदैन। त्यो आउने राज संस्था भनेको सिर्फ जायनिस्टको पङ्गु राज संस्था हुन्छ। अब यहाँनिर मैले अझ एउटा कुरा तपाईँलाई जोड्न चाहेँ ट्याक्क।
अनि राजावादीहरू तिग्रा ठटाएर 10 हात उफ्रिरहेको छन्, बुरुक्क बुरुक्क काङ्ग्रेस राज संस्थामा गयो, अब नेपालमा राज संस्था फर्किने भयो भनेर।
हो, हाम्रो राजावादी साथीहरू, हो हाम्रो राजावादी साथीहरू नि, त्यही भएर मलाई लाग्छ मलाई गाली गर्नुहुन्छ। म यहाँ 20 वर्षदेखि राज संस्था भनेर रोएर हिँडिरहेको छु, पशुपतिनाथलाई नमस्कार गरिरहेको छु। नेपालमा राज संस्था मैले त बारम्बार यति कसैले भन्छ मिडियामा, यार म राज संस्थावादी मान्छे हो, नेपालमा राजा ल्याउने हो, राजा नल्याए देश सकिन्छ भनेको छ कि छैन? मैले भनिरहेको छु, ओपनली भनिरहेको छु नि। अब रोयल फ्यामिली नै हाइज्याक हुन सक्ने सम्भावना म देख्दैछु।
नेपालको रोयल फ्यामिली।
हो, यहाँनिर कुरा बुझ्न जरुरी छ। आदरणीय दर्शकवृन्द, मैले एउटा विनम्र प्रार्थना गर्न चाहेँ। अहिले पश्चिमी जगतमा विशेष गरी सायद उहाँ ब्रिटिसै हुनुहुन्छ, ज्याक म्याक्लेन भन्ने एकजना रिसर्चर हुनुहुन्छ, JACK Jack, MACLEAN, Jack McLean भन्ने। उहाँले के भनिरहनु भएको छ भने ब्रिटिस रोयल फ्यामिलीको किङ चार्ल्सको छोरा जसलाई भनिएको छ अहिले ब्रिटिस प्रिन्स विलियम्स चाहिँ, यो चाहिँ किङ चार्ल्सको छोरा होइन, यो चाहिँ ज्याकोब रथचाइल्डको छोरा हो, जुन जिविस हो, जायनिस्ट हो, ज्याकोब रथचाइल्डको छोरा हो। र ज्याकोब रथचाइल्ड जो आजभन्दा 1-1.5 वर्ष अगाडि बित्नुभयो उहाँ, ज्याकोब रथचाइल्डको अनुहार र तपाईँले गएर गुगल गरेर हेर्नु होला, ज्याकोब रथचाइल्डको अनुहार र यो प्रिन्स विलियम्सको अनुहार एक्ज्याक्टली मिल्छ। यो कुरा उनीहरूको डिएनए प्रुफै छ भनेर त यो पोल्यान्डको आर्मीले भनेको छ भनेर उहाँले आफ्नो सोसल मिडियामा हालिरहनु भएको छ कि ज्याक म्याक्लेनले। कुरा बुझ्नु पर्यो भनेको ब्रिटिस रोयल फ्यामिली त हाइज्याक भइसकेको छ। ब्रिटिस रोयल फ्यामिलीभन्दा माथि के छ? Royal Institute of International Affairs. कुरा बुझ्नुभयो? त्योभन्दा माथि के छ? कमिटी अफ 300। यसलाई चलाउनेहरू को छन्? 13 ब्लड लाइनहरू। भनी तपाईँले राज संस्था भन्दैमा हुन्छ? कुरा बुझ्नु भएन हो। त्यसैले देउबाले यहाँ म हिन्दू राज्य अनि त्यसपछि राज संस्था भन्दैमा हुने हो र? हामीले खोजेको राज संस्था भनेको सोभरेन राज संस्था हो। अब त्यसैले अबको के अरे विवाद भनेको के हुनुपर्छ, बहसको विषय भने हामी न्यू वर्ल्ड अर्डरमा जाने हो कि होइन?
अब यो शेरबहादुर देउवाको यो नेपाल आवाई र उनको अभिव्यक्ति र उनको जोस, राजाले त नसके तिमीहरूले सक्छौ मलाई भनेर पनि भने, उनको जोस जसरी कुटाइ खाएर गएका थिए, उपचार गर्न गएका थिए, 5 महिनासम्म आउन सकेनन्, अहिले उनी आउन सक्ने, उनलाई चाहिँ पक्राउ गर्नका लागि सरकारले यहाँबाट तयारी गरिसकेको थियो नि त त्यो बेला त होइन, त्यो सरकारले पक्राउ गर्न पनि सकेन, मुद्दा मामिला पनि चल्यो। नेपालमा आउन बित्तिकै इन्टरपोल मार्फत भए पनि देउबाका दम्पतिलाई नेपालमा ल्याएर पक्राउ गर्ने भने व्यापक हल्ला चल्यो। गृहमन्त्री सुदर्शन गुरुङ 6, 7, 8 भनेर गन्नुहुन्थ्यो, अहिले त भोट फिर्ता लैजाउँ भन्न खोजिरहनु भएको छ। अब तपाईँ भनिदिनुहोस् त, शेरबहादुर देउबा यो शानदार तरिकाले नेपाली भूमिमा टेके, शानदार तरिकाले बोलिराखेका छन्, शानदार तरिकाले भनिराखेका छन्, यसको पछाडि उनको शक्तिको स्रोत के हो? तपाईँले भने जस्तो यसलाई नेपाललाई चाहिँ एउटा सिटी स्टेट बनाउन खोजिएको अथवा राजा स्थापित गरेर राजालाई सिइओ बनाउन खोजिएको अथवा नेपालको रोयल फ्यामिली नै किडन्याप अथवा हाइज्याक हुन खोजेको हो, के हो यो?
हो, मैले
यो कुरालाई प्रश्न, देउबाको अभिव्यक्तिको पछाडि के के हुन सक्छ
भने नि, देउबालाई एनर्जी भर्ने भनेको जसले मतलब सिआइए, एमसिसी, डार्पा चलाइरहेको छ त्यो शक्तिले हो।
भने त्यो भरेरै बोले हो नि देउबा।
हो, त्यसैले नेपाल एउटा खतरनाक धार्मिक युद्ध जातीय द्वन्द्व र लङ टर्म पेनेट्रेसन वारतिर जाँदैछ। त्यसैले नेपालका नेतृत्व के अरे राजनीतिक नेतृत्वले असाध्यै संवेदनशील भएर धार्मिक समरसताको लागि, जातीय सद्भावको लागि बोल्नुपर्छ, यहाँ भड्काउने होइन। मलाई त्यस्तो लाग्छ, बिल्कुलै त्यस्तो लाग्छ।
तर अब एउटा तपाईँ त अध्यात्ममा विश्वास राख्ने, वैदिक सनातनमा विश्वास राख्ने, त्यसैमा लीन हुने, त्यसैमा तल्लीन हुने। अब यो कुरा वाल्मीकि ऋषि के थिए पहिला? रत्नाकर डाकु थिए, उनी पनि पछि बुझेर वाल्मीकि भए, त्यत्रो रामायण लेखे, उनले यत्रो नाम कमाए, वैदिक सनातन धर्ममा उनको छुट्टै स्थान छ। शेरबहादुर देउवा पनि वाल्मीकि हुन सक्छन् नि त, रत्नाकर थियो होला नि हिजो तपाईँले भनेको जस्तो संविधान सभा संविधान सभा संविधान सभा भन्ने बेला अथवा यहाँले जे तथ्याङ्कहरू दिनुभयो ती कामहरू गर्दाखेरि रत्नाकर डाकु थियो होला, अब वाल्मीकि हुन नपाउने?
वाल्मीकि हुनु असाध्यै राम्रो हो होइन। वाल्मीकि हुनलाई तपाईँले हेरेको भए त यहीँ पारिपट्टि आदर्श थियो नि, 13 वर्षदेखि होइन सन्यासी जीवन बिताएर व्यक्तिगत रूपमा त मोदीले भ्रष्टाचार गरेर पैसा त कमाएको छैन नि आफ्नो लागि त के। तपाईँले सिक्नु भएको थियो यहाँ? एमालेकाले सिकेका थिए, कङ्ग्रेसकाले सिकेका थिए, प्रचण्ड माओवादीकाले सिकेका थिए। त्यो आदर्श उतै पारिबाट सिकेको भए हुन्थ्यो नि, मोदीसँग, बुलडोजर बाबासँग सिकेको भए हुन्थ्यो। तपाईँले सिक्नुभयो, तपाईँ कहाँ सिक्नुहुन्छ? अहिले पनि काण्ड छैन र? व्हाइट बडी काण्ड 25 अरब,
भुटानी शरणार्थी काण्ड,
भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड होइन, बालुवाटार जग्गा काण्ड, क्यान्टोनमेन्ट काण्ड, एनसेल काण्ड 33 अरब।
क्यान्टोनमेन्ट काण्ड,
कति छन् काण्ड? 50औं काण्ड छन्। भट्ट खै त कारबाही गर्यो? कारबाही गर्नुहोस्, नयाँहरूले पनि कारबाही गर्यो हुन्छ, कसले सिकेको छ र?
खै त नयाँहरू त झन् भुत्ते भुत्ते भएर जानुभयो, केही त्यही त किन कारवाही गर्न सक्दैनन्?
अनि खै त कारबाही गरे भनेको हो, किन गर्दा?
किन
यही त बुझ, तपाईँ बुझ, नयाँलाई जसले ल्यायो पुरानो सबका सब एउटैले चलाइरहेको छ। मैले भन्न खोजिरहेको छु कि यो कुरा
फेरि नयाँ पनि पाल्ने पुराना पनि पाल्ने, दुइटै पाल्न खोज्यो त त्यो शक्तिले त
पालेको होइन भने युज गरिरहेछ, पाल्न किन पाल्छ उसले?
हो, युज गरिरहेछ त।
हो, मैले भने नि, यसले मानेन भने ऊ ल्याउँछ, उसले मतलब तातो आलु गेम गराइरहेको हुन्छ। पुरानोले मानेन, एसपी पास गरेर मानेन नि, कङ्ग्रेस एमाले मानेन, के गराइदियो? हालत गराइदियो, गराइदिएन, हो देखायो, मान्दैन, अब नयाँलाई देखाइदिन्छ पास गरेन भने। कुरा बुझ्नुभयो त? हो, त्यस कारणले गर्दाखेरि नयाँ होस् या पुरानो होस्, मैले बारम्बार भनेको छु नि, युनिटी कन्सियसनेस। तपाईँमा आध्यात्मिक चेतना आएको, के अरे चारित्रिक सुधार आएको असाध्यै राम्रो, म त्यसको कदर गर्छु, तर त्यो आएको जस्तो देखिँदैन। त्यसैले देश बनाउने भएदेखि तपाईँहरू युनिटी कन्सियसनेसमा जानुहोस्।
नाटक हो यो
विशेष गरी हरेक पार्टीका मतलब एउटा रियल्ली देशभक्त, राष्ट्रभक्त, चरित्रवानहरू अगाडि आउनुपर्ने बेला भयो कि मैले जस्तो कङ्ग्रेसको फोर्थ डिपार्टमेन्ट जुन भने नि, फोर्थ सेक्ट, फोर्थ डिपार्टमेन्ट भने फोर्थ नेपाली कङ्ग्रेस, जहाँ 5-6 लाख रियल कार्यकर्ताहरू छन्, जसलाई चार तारे झन्डाको माया छ, बीपीको आदर्शको माया छ, कुरा बुझ्नु भएन, त्यो चुनाव चिन्ह रुखको माया छ, ती कार्यकर्ताहरू चाहिँ अगाडि आउँदा चाहिँ हुन्छ।
नेपाली काङ्ग्रेस।
नत्र यो सिआइएवाला कङ्ग्रेस, यो डार्पावाला कङ्ग्रेस अथवा आरएसएस र रवाला कङ्ग्रेसले यो देशको निकास दिन सक्दैन, कुरा बुझ्नु भएन। र विशेष गरी राजावादी साथीहरूलाई मेरो एकदम विनम्र अनुरोध, तपाईँहरूले जुन अब कङ्ग्रेसले राज संस्थाको एजेन्डा बोक्यो त राज संस्था फर्किन्छ, अब त हिन्दू राज्य आउँछ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ अलिकति प्रत्युत्पादक हुनसक्छ, अलि हामी अलि पर पुग्न सक्छौँ। फेरि एउटा इङ्ग्लिसमा भनाइ छ, out of the frying pan into the फायरबाट out of the fire into the gas chamber होला। मैले त्यो भन्न खोजिरहेको हो।
अझै बुझ्ने भनिदिउँ न, तावामा छटपटाको माछो भुङ्ग्रामा झऱ्यो भने खरानी होला होइन त?
भुङ्ग्रा हो, अब भुङ्ग्राबाट ग्यास चेम्बरमा गयो कि, भुङ्ग्रोबाट त अलिअलि भुङ्ग्रो निकाल्न सकिन्छ, ग्यास चेम्बरमा कहाँ गयो गयो सक्यो, उडेर गयो ग्यास।
तर यो गल्ती करेक्सन गरे भन्न मिल्दैन यसलाई। महानता त एउटा आफूले गल्ती नगर्नु सबभन्दा महानता, गल्ती गरेपछि सच्याउनु पनि महानता हो भन्छन् क्या।
त्यस्तो देखिँदैन कि, त्यो त सच्याउने भए मैले अब कहाँसम्म आधिकारिक कुरा हो थाहा छैन, तर जनार्दन शर्माको छोरा प्रकाश शर्मा र शेरबहादुर देउवाको छोरा जयवीर देउवाको डाइपर बिजनेसमा संयुक्त लगानी छ, त्यहाँबाट त्यसलाई अलिकति मतलब ट्रान्सपरेन्सी त्यहाँ ल्याउँ, हिल्टन होटलको पैसा कहाँबाट त्यसमा ट्रान्सपरेन्सी ल्याउँ, कुरा बुझ्नु भएन होइन। यी सारा कुरामा भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुहोस्, महँगीको विरुद्धमा आवाज उठाउनुहोस्, दुर्गा प्रसाईले जस्तो गरिब जनताले आफ्नो
होइन, करेक्सन भएको सिम्बल चाहिँ के भएपछि हुन्थ्यो देउबाले यत्तिकै साँच्चीकै हिजो 62-63मा गल्ती गरिएछ, एमसिसी पास गरेर पनि गल्ती गरिएछ, पटक पटक थुप्रा गल्ती गरियो, मलाई रियलाइज भयो यो उमेरमा, त्यो करेक्सन गरौँ अथवा हिन्दू राष्ट्रमा जाउँ अथवा राज संस्थामा जाउँ भनेर भन्ने भए त्यो हुन्थ्यो।
हो, एकदमै सही प्रश्न हो यो चाहिँ हो। के गर्यो भने हुन्छ? मेरो विचारमा चाहिँ के गर्नुपर्छ शेरबहादुर देउवाजीले भने, उहाँले एउटा लामो हिस्ट्री बोक्यो गौरवशाली पार्टीको उच्च नेतृत्व भएको नाताले र 5 चोटिसम्म प्रधानमन्त्री भएको व्यक्तित्व उहाँ भएको कारणले उहाँले अहिले के भन्नुपर्छ नेपालमा भने, नेपाल छिटोभन्दा छिटो क्वाड, आइपिएस र एसपिपीबाट बाहिर निस्किनु पर्छ, यो घातक रहेछ।
भनेर सम्पूर्ण नेपाली राजनीतिक नेतृत्व र जनतालाई बुझाउन प्रयास गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, एमसिसी पास गरियो साथी हो, हामीले अध्ययन पुगेन छ कि बुझिएन छ कि अमेरिकी नेतृत्वलाई हामीले चिठी लेखौँ, एमसिसी संशोधन गरौँ। कुरा बुझ्नुभयो? Let's write a letter, formal letter to American president, Congress र सिनेट, अमेरिकी नेतृत्व र अमेरिकी जनताको नाउँमा letter of apology and appreciation चिठी लेखौँ र एमसिसीको सुरक्षा चाहिँ नेपाली सेना, नेपाल प्रहरी र हाम्रो सशस्त्रले गर्छ। हामी यहाँ बुद्ध देश हो, हामी यहाँ युद्ध चाहँदैनौँ, तपाईँहरूको सुपर पावर राइभलरी चाहिँ नेपालबाट नगर्नुहोस्, हामी ल्यान्ड फोर्सको रूपमा युज हुन चाहँदैनौँ, तर हामी विकास गर्न चाहन्छौँ। अफकोर्स एमसिसीको 55 आयो, अब यहाँ विकास गर्ने हो नि त, बिआरआई आओस्, विकास त गर्ने नि, म एमसिसीको विरोधमै छैन, तर मेरो कन्सर्न छ कि मेरो कन्सर्न दुई तिनवटा एकदमै सिरियस छ उमेशजी, के भने म कुनै पनि हालतमा यो देशबाट अन्तर्राष्ट्रिय युद्ध नहोस् भन्ने चाहन्छु। It's a very very serious thing है, seriously I am crying for this। यो देश इराक अफगानिस्तानतिर जाला भन्ने डर छ मलाई। अर्को नेपालमा कुनै पनि खालको जुन रुवान्डामा भयो, र बुझ्नु नि, रुवान्डा केस मैले तपाईँलाई भनेको छ कि छैन, होइन?
छैन, छैन।
लगभग 7,02,000 मान्छे मरेका रुवान्डामा, कुरा बुझ्नु, 6,62,000 त तुत्सीहरू मरेको, हुट्टुले मारेको तुत्सीलाई, कुरा बुझ्नु। त्यहाँ विड आउट the cockroach भनेर भनिएको थियो कि कक्रोचहरूलाई मार उखलेर फाल भने, त्यही कक्रोच हो अहिले यो इन्डियाको कक्रोच जनता पार्टी। कक्रोच भनेर शब्दसँग कक्रोच जनता पार्टी, जनतालाई डिह्युमनाइज गरेको के, डिभ्यालुएसन गरेको, एभ्री वर्डमा उनीहरू खेल्छन्। जसरी लकडाउनको बेलामा लक एन्ड डाउन भनेर खेले, कुरा बुझ्नु। अहिले हामीले उनीहरूलाई के अरे, उनीहरूले हामीलाई के भन्छन्? Useless eaters, purposeless mass, human herd, मानव बथान। फ्लक सर्भिलियन्स क्यामेरा छ अमेरिकामा। फ्लक भन्ने शब्दले के अर्थ दिन्छ थाहा छ इङ्ग्लिसमा तपाईँलाई? फ्लक भनेको के हो? बथान, भिड। फ्लक सर्भिलियन्स, भिडहरूलाई सर्भिलियन्स गर्ने क्यामेरा अरे। हामीलाई उनीहरूले ब्याट्री मान्छ, लुज एनर्जीको टुल्स मान्छ, लुज एनर्जी हार्भेस्ट गर्नको लागि, जुन मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। This is disgust, यो इस्यु हो नि। त्यसैले शेरबहादुर देउवासँग जुन तपाईँको प्रश्न छ, शेरबहादुर देउवाले के गर्नुपर्छ भने हामी नेपालबाट कुनै पनि हालतमा अन्तर्राष्ट्रिय युद्ध, जातीय द्वन्द्व, जुन मैले हुट्टु र तुत्सीको कुरा गरेँ होइन, त्यसपछि गएर धार्मिक द्वन्द्व यहाँ नहोस्, देशको अखण्डता कायम रहोस्, सार्वभौमसत्ता कायम गरोस्। मैले बारम्बार मिडियामा एउटा कुरा भनिरहेको छु, 9-10वटा यहाँको जुन सभ्यता छ त्यसलाई एकीकृत गर्नेमा सबभन्दा पहिला लगाउनुपर्छ शेरबहादुर देउवाले आफ्नो समय। जस्तो नम्बर 1 मुन्दुम, मगरात, माङ, मौलो पूजा गर्नेहरू भनेको यो हाम्रो पहिचानवादी साथीहरू, जनजाति साथीहरू, जसलाई अहिले आजभोलि मङ्गोल मङ्गोल भनेर उहाँले भन्नुहुन्छ। नम्बर 2 मन्त्रवादी साथीहरू भनेको ब्राह्मण, माइटियर भनेको क्षेत्री, महत्त्व भनेको चौधरी थारूहरू, त्यसपछि मिथिला मधेस भनेको मधेसवादी साथीहरू भइहाल्यो, त्यसपछि गएर मार्जिनलाइज्ड भनेको दलित साथीहरू, मन्जुश्री भनेको नेवार साथीहरू, कुरा बुझ्नु भने। त्यसपछि यो महाराज भनेको राणा फ्यामिली, मेजेस्टी भनेको यो हाम्रो शाहवंश हो।
राज फ्यामिली
यो 9-10वटा सभ्यताका सबै मान्छे मिलाएर सबै धर्म सबै जाति नेपाली हामी साथी साथी, हामीले गल्ती गरिएछ, सुपर पावरसँग हामी जिस्किन हुँदो रहेनछ, हामी राष्ट्र बचाउनपट्टि लागौँ भन्यो भने चाहिँ शेरबहादुर देउवालाई मैले एकदम फेरि 10 वर्षको लागि बरु आयु बढाउने प्रार्थना म गरौँला, पशुपतिनाथमा हामी सबैले गरौँ, शेरबहादुर देउवालाई दिए हुन्छ, नत्र यसरी हुँदैन। I just don't trust. त्यो क्वालिटेटिभ ट्रान्सफर्मेसन आएको छ भन्ने कुरामा म अझै अलि विश्वस्त भइसकेको छैन।
भनेपछि अब हामी सही गन्तव्यमा जाँदैछौँ, हाम्रो सेफ ल्यान्डिङ हुँदैछौँ भन्ने कुरामा त देखिएन, प्रष्ट भएन। अबको गन्तव्य कहाँ हो त हाम्रो? अब त्यो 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 डरलाग्दो गन्तव्यमा जानको लागि तपाईँले सुझाव त दिनुभयो। अब देउबाको अभिव्यक्ति, पछिल्ला गतिविधि, यो सरकारका नयाँ सरकारका काम कारबाही, यी सबै कुराले हामीलाई लैजाँदैछ कहाँ? अब यो त तपाईँले भने जस्तो गोरखनाथको भूमि हो होइन, तलेजुको भूमि हो, भगवान् पशुपतिनाथको भूमि हो, देवभूमि हो, तपोभूमि हो, हिजो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। अब यिनीहरूबाट भएन भने त्यही हो अन्तिम जोगाउने सत्य कि अरू केही छ? जस्तो सिन्धुलीगढीको लडाइँबाट पृथ्वीनारायण शाहले त फिरिङ्गीहरूले त लखेट्नु भएको थियो नि त होइन।
हजुर,
अब हामी जोगिने चाहिँ हामी कसको मुख हेरेर कसको आश गरेर बस्ने, को हो त हामीलाई जोगाउने, को हो हाम्रो भाग्य विधाता हो?
यस्तो नेपालीको भाग्यविधाता भनेको नेपाली जनता हो है। म तपाईँलाई एउटा जस्तो अहिले तपाईँले नयाँ र पुरानो दलले गर्नुपर्ने के भन्ने खालको कुराहरू गरौँ, म एउटा विदेशी एउटा इक्जाम्पलबाट तपाईँलाई बुझाउँछु। अहिले एउटा फ्लोरिडाको गभर्नर हुनुहुन्छ जेम्स फिसब्याक भन्ने, फ्लोरिडा राज्यको। उहाँले चाहिँ के गर्नुभएको छ भने यो डाटा सेन्टरलाई ब्यान गर्नुभएको छ कि, कुरा बुझ्नुभयो त। अहिले हाम्रो वीरगन्जमा डाटा सेन्टर खोलिएको छ भनेको कतातिर जाँदैछ चिज, पुराना आउन् कि नयाँ आउन्? मैले बारम्बार भने नयाँ दल आउन् कि पुराना दल आउन्, हर किसिमले डिजिटलाइजेसनतिर गइरहेछ, न्यु वर्ल्ड अर्डरतिर गइरहेछ, सिबिडिसीतिर गइरहेछ के देश वान वर्ल्ड अर्डरतिर गइरहेछ। म त बारम्बार भनेको छु त, म आफै वान वर्ल्ड अर्डरको त हिमायती हुँ। म बारम्बार भनिरहेको छु मिडियामा वान वर्ल्ड गभर्मेन्ट ल्याउँ भनेर, तर मेरो वान वर्ल्ड गभर्मेन्ट चाहिँ न्यू वर्ल्ड अर्डर होइन नि। मेरो वान वर्ल्ड गभर्मेन्ट भनेको ओल्ड वर्ल्ड अर्डर हो। ओल्ड वर्ल्ड अर्डर भनेको पाशुपत सिभिलाइजेसन, कुरा बुझ्नु भएन? मेरो वान वर्ल्ड अर्डरको नेसनल हेडक्वार्टर भने के अरे अन्तर्राष्ट्रिय हेडक्वार्टर भनेको ग्लोबल हेडक्वार्टर भनेको इजरायल हुँदैन नि, अथवा सिटी अफ लन्डन हुँदैन, नेपाल हुन्छ कि। वान वर्ल्ड गभर्मेन्ट बनाउने नेपाल हेडक्वार्टर बनाऊ। संसारका 200 भन्दा बढी देश, 200 225वटा कति देश छ, कसैको पनि झन्डा छैन, हाम्रो सबभन्दा युनिक छ, रातो र चन्द्र सूर्य झन्डा संसारभरि फैल्याउँ। गोरक्षे ग्लोबलाइजेसन गरौँ, मैले बारम्बार भन्छु गोरक्षे ग्लोबलाइजेसन गरौँ, कुरा बुझ्नु भएन? अनि त्यसपछि वान वर्ल्ड गभर्मेन्ट ल्याउँ।
अनि बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने त? बाँध्न त पर्छ नि।
हो, त्यसको लागि के गर्नु पर्छ भन्दा सम्पूर्ण 3 करोड नेपाली युनिटी कन्सियसनेसमा जानु पर्यो। नयाँ र पुरानो भनेर नबाँडिनुहोस्, यो कुरै होइन। हिन्दू मुस्लिम
त्यो युनिटी कन्सियसनेस भन्नुभएको छ नि तपाईँले, त्यसको प्रतीक के हो त? राज संस्थै होला नि त। कसरी ल्यायो, कसरी ल्याउनु त त्यो?
हो, त्यो त बिल्कुल हो, हो त्यो त
राजा बिना त अर्को प्रतीक देख्दिनँ मैले। जस्तो मैले राजालाई बारम्बार सूर्यको प्रकाश अक्सिजनसँग तुलना गर्छु के। सूर्यको प्रकाश माथिबाट आउँछ, त अग्लो त होचो, त गरिब त मोटो, त दुब्लो त धनी त रोगी त निरोगी, उसले त सबलाई समान दिन्छ नि। अक्सिजनले सबलाई समान दिन्छ नि। राजा भने त त्यो रहेछ खास वैदिक राजा।
हो
अब त्यो नै रहेछ युनिटीको प्रतीक। त्यो ल्याउने कसरी त? तपाईँले भनेको जस्तो सिटी अफ स्टेटको सिइओ हामीलाई चाहिएको छैन क्या, हामीलाई गोरखनाथले शासन सत्ता चलाउने राजा चाहिएको छ।
हो एकदम चाहिएको छैन, हो एक्ज्याक्टली राजा चाहियो, हो
ल्याउने कसरी त? अब यो शेरबहादुरले ल्याएको राजावादी उफ्रेर ल्याएको राजाले त यो समाधान हुँदैन, झन् समस्या हुन्छ।
हुनेवाला छैन, बिल्कुल हुनेवाला छैन, बिल्कुल एकदम।
ल्याउने कसरी त त्यो?
बल्ल तपाईँ पोइन्टमा आउनु। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। अहिले यो अक्टोबर 4 तारिक 2026 अब आउँदैछ, आज सायद अगस्त 18-19 कति हो, अक्टोबर 4 तारिक 2026मा एकजना बिशप छन्, यो चाहिँ विदेशी बिशप रोबर्ट स्ट्रिम भन्ने, उनले चाहिँ संसारभरिका क्रिस्चियन 70 मिलियन क्रिस्चियन्सहरूको चाहिँ एउटा प्रार्थना राखेको आयोजना गरेको छन्।
18 19
कुरा बुझ्नुभयो, इजरायलको सेफ्टीको लागि, किनकि इजरायलको जेरुसलेममा जिसस क्राइस्टको जन्म भएको भनेर। त्यसै गरी हाम्रा हिन्दू धर्मगुरुहरू, हामी हिन्दू र बुद्धिस्टहरू सदियौँदेखि 2500 वर्षदेखि यहाँ मिलेर बसेको सभ्यता एक हुन सक्दैन 3 करोड नेपाली। कुरा बुझ्नु? नेपाल आमाको रक्षाको लागि, आफ्नो प्राण रक्षाको लागि, नत्र यो देश अन्तर्राष्ट्रिय युद्धमा जाने भयो। यहाँ क्वाडको मेम्बर छ, आइपिएसको मेम्बर छ, एसपी पास हुँदैछ। कुरा बुझ्नु भएन? विदेशीले यो लेभलको षड्यन्त्र गरेर तपाईँको आँखा अगाडि देश जलाइदियो, 86 अरबको सम्पत्ति नष्ट गराइदियो, मान्छे मारिदियो। कुरा बुझ्नु भएन? त्यसैले नेपाली युनिटी कन्सियसनेसमा जानुपर्छ। हो, त्यसको लागि राजनीतिक नेतृत्वले पहल गर्नुपर्छ। यहाँ शेरबहादुर देउवाले म हिन्दू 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 भन्ने हो होइन त्यो पहल।
त्यो पहल होइन,
त्यसरी भन्दा त्यो अतिवादमा जान सक्छ। यहाँ अलरेडी मङ्गोलहरू बिच्किरहेको अवस्था छ कि छैन? यहाँ अलरेडी 10-15 लाख क्रिस्चियनहरू छन्।
गैर हिन्दूहरू त
तपाईँलाई एकदम फ्रेङ्कली भनिदिन्छु, 10-15 लाख क्रिस्चियन हाम्रो हिन्दू साथीहरूले के भन्नुहुन्छ, हिन्दू राज्य हिन्दू राज्य, ठिक छ, ल्याउने हो 80-85% ल्याउने, तर तपाईँ 10-15 लाख जुन हिन्दू क्रिस्चियनहरू हुनुहुन्छ नि, इसाईहरू, उहाँलाई आफ्नो धर्म आस्था मान्न त अधिकार त दिने होला होइन? अब तपाईँ ती 10-15 लाख क्रिस्चियनलाई के गर्नुहुन्छ त? ल म तपाईँलाई तिनवटा विकल्प दिन्छु। तपाईँले एउटा कन्भर्ट गरेर हिन्दू बनाउनुहोस्, जिरो क्रिस्चियन बनाउनु सक्नुहुन्छ, कि देश निकाला गर्नु सक्नुहुन्छ, कि तपाईँ मार्नुहोस्, एनिहिलेट गर्नुहोस्, which I don't, म त कहिले प्रिफर गर्दिनँ, किनकि म त अहिंसावादी, शिव सीता बुद्धले भलो हुन्न युद्धले भन्ने मान्छे हो। तपाईँ तिनटै चिज गर्न सक्नुहुन्न। So you have to accept this reality.
यसमा उहाँहरूको
त्यत्तिकै मुस्लिमहरू हुनुहुन्छ, 7-8 लाख मुस्लिम हुनुहुन्छ।
तर्क के छ भने हिन्दू बङ्गलादेशमा पनि छन्, हिन्दू पाकिस्तानमा पनि छन्, हिन्दू अमेरिकामा पनि छन्, तर अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ खान्छ, त्यहाँ क्रिस्चियन राष्ट्र भयो। इन्डियामा चर्च अफ इङ्ल्यान्डको चाहिँ सदस्य हुनुपर्छ, बाइबल छोएरै शपथ खान्छ। यद्यपि ऋषि सुनकले त्यो गरेनन्, भारतीय मूलका थिए, गर्नुपर्छ। त्यहाँ पनि अरू धर्मका मान्छे पनि छन्। नेपालमा बहुसङ्ख्यक हिन्दू भए हुनाले हिन्दू राष्ट्र हुँदा तिमीले क्रिस्चियन धर्म नमान भने पनि होइन, मुस्लिम नमान भने पनि होइन। हिजो पनि हिन्दू राष्ट्र हुँदा सबै धर्म थिए त। ऊ दरबारको अगाडि दुईवटा मस्जिद छन्, क्रिस्चियनहरू पृथ्वीनारायण शाहको पालादेखि थिए। हिन्दू राष्ट्र हुँदा अरूलाई कहाँनिर अपमान हुन्छ र? हामी त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्छौँ नि त हामी।
त्यही त भने त मैले, त्यही त भने त, संविधान त नेपाल सनातन वैदिक हिन्दू बौद्ध किराँत जैन सिख राज्य हुनुपर्छ, तर इसाई र मुस्लिमलाई पनि आफ्नो आफ्नो धर्म मान्ने अधिकार दिन्छ भनेर लेख्ने, मैले त त्यो त भने नि त।
उनीहरूको पनि संरक्षण हुनुपर्छ।
तर टक्सिक हिन्दुइजममा हिन्दू हिन्दू किन तिनचोटि भने क्या हो?
अतिवाद र हार्डलाइनर
यसले अतिवादलाई हार्डलाइनरलाई इन्डिकेट गर्छ। राष्ट्रिय नेतृत्वहरू यसरी बोल्न हुँदैन।
भनेपछि योमा चाहिँ आरएसएसको झल्को आउँछ।
त्यो हो, तपाईँले यसरी हिन्दू भनिरहँदा मङ्गोलले तँलाई कसरी सिद्ध्याउने भन्छ कि अहिले।
हो, ढङ्ग चाहिँ पुगेन,
कुरा बुझ्नु नि, मैले भन्न खोजेको कुरा त्यो हो, ढङ्ग पुगेन, यसरी बोल्ने होइन नि त नेतृत्व हो।
आशय ठिक होला, ढङ्ग पुगेन।
तपाईँले सबैलाई समेट्न सक्नु परेन, कुरा बुझ्नु भएन। मैले अघि नै भने त बुद्ध धर्मको के हैसियत हो नेपालमा? नेपाल बुद्ध देश हुनुपर्छ भन्नु नाजायज हो त? बुद्ध जन्मेको देशमा पद्मसम्भव गुरु रिम्पोचेले सिद्धि प्राप्त गरेको देशमा, नरोपा र तिलोपाको गुफा भएको देशमा, मिलारेपाले आएर तपस्या गरेको देशमा, नागार्जुनको गुफा भएको देशमा तपाईँ अहिले पनि हिन्दू गुरुहरूले हिन्दू र बुद्ध देश बनाउन त भन्दा सुन्न चाहनुहुन्न के? यो अतिवाद भएन त। हिन्दुत्व भनेको टक्सिक हिन्दुत्व होइन। हिन्दुत्व भनेको चाहिँ अरू धर्मसँग तुलना गर्न मिल्दैन नि त। फेरि एउटा मलाई एकदम भन्न दिनुहोस्, हिन्दू अथवा सनातन धर्म चाहिँ अरू धर्म जस्तो उच्छृङ्खल र साँगुरो सोच र हृदय राख्न मिल्दैन। तपाईँ सनातनी हो, तपाईँमा शिवको जस्तो त्याग हुनुपर्छ, आफ्नो श्रीमती पनि रावणलाई दिन सक्ने त्याग हुनुपर्छ। त्यो हृदयङ्गम दृष्टिकोण भएपछि बल्ल तपाईँले गर्नुहुन्छ हो। त्यो चाहिँ पुगेन कि कङ्ग्रेस नेतृत्वमा भन्न खोजेको कि
यति नपुग्दा भोलि ठुलो दुर्घटना भयो भने त्यसको जिम्मेवार उहाँहरू नै हो।
ठुलो दुर्घटना जान सक्छ हो, यस्तो हुनसक्छ, सकिँदैन, सकिँदैन एकदम।
हामी राम राम भन्ने हो, काँध थाप्न सक्दैनौँ, होइन त? अरू केही छ यहाँको?
अब त्यसैले मैले भन्छु नि, जस्तो हामीले के देख्छौँ भने टक्क बाहिर जे देख्छौँ त्यसलाई ठ्याक्क पताइहाल्छौँ कि। नेपाली आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीको यो एकदम समस्या छ। अलिकति डिपमा गएर रिसर्च नगरिदिने। जस्तो मैले सायद अस्ति पनि तपाईँको मिडियामा भनेको छु, यो जेनजी आन्दोलनभन्दा ठ्याक्कै लगभग 2 महिना अगाडि जस्तो जेठको 19 गते एउटा नेपालमा एउटा किताब आयो, यो एकान्त शर्माजीले लेख्नु भएको। उहाँको टाइटल नाम एकान्त शर्मा थियो, तर उहाँको रियल नाम चाहिँ अक्षय अधिकारी रहेछ। त्यो किताबको टाइटल के थियो भने गणतन्त्रबाट स्वतन्त्र भन्ने थियो। त्यहाँ पृथ्वीनारायणको फोटो राखिएको थियो अनि उहाँको इन्टरभ्यू चाहिँ भूषण दाहालले लिनुभयो, त्यसको सेयर गर्नुभयो हाम्रो कसले, रविन्द्र मिश्रजीले। सबैले सोच्नु वाह क्या राजावादी मान्छे, हाई हाई भयो।
हाई हाई एकदम
तर त्यो किताबको पृष्ठ जुन कभर पेज हुन्छ नि, कभर पेजको पछाडिको पार्टमा के लेखेको थियो भने, कभर पेजको पनि पछाडिपट्टि के पछाडिको साइडमा चाहिँ नेपाल मध्यावधि निर्वाचन भनेर लेखेको थियो कि। कुरा बुझ्नुभयो त? भनेको जेनजी आन्दोलन भदौमा उहाँलाई जेठमै कसरी थाहा भएको थियो मध्यावधि निर्वाचन नेपालमा हुँदै रहेछ भनेर, हुन्छ भनेर, किनकि उहाँ लन्डन बसेर आउनु भएको थियो। कुरा बुझ्नुभयो? अब कसरी मान्छे परिचालित गर्छ? तपाईँलाई अगाडि पृथ्वीनारायण शाहको फोटो राखिदिएपछि तपाईँलाई लागिहाल्छ अब यो पृथ्वीनारायण शाहको पृथ्वी पथ हो भनी लागिहाल्छ तपाईँलाई। तपाईँ बुझ्दै बुझ्नुहुन्न कुरा। त्यसैले राज संस्था ल्याउने हो, कुरा बुझ्नु भएन? तर 3 करोड नेपालीको साझा राज संस्था ल्याउने हो, बेदाग चाँद। कुरा बुझ्नु भएन? यो पृथ्वीनारायण शाहको लेगेसी, महेन्द्र सरकारको लेगेसी, वीरेन्द्र सरकारको लेगेसी भएको त्यो पवित्र व्यक्ति राख्नुपर्छ। यो त्यसै हुँदैन।
बुझेर कुरा गरौँ।
यहाँ हाइज्याक गर्न खोजिएको छ, नेपाललाई सिटी स्टेट बनाउन खोजिरहेछ राज संस्थालाई, राजालाई सिइओ बनाएर के जायनिस्टहरूले, जिउजहरूले। तपाईँले कति कुरा नबुझेको यति कुरा पनि। त म के चाहिरहेको छु भने Nepal as a sovereign nation state होइन, हामी कहिले पनि कसैसँग नहारेको 300 वर्षसम्म
हिन्दू राष्ट्र र हिन्दू सम्राट,
हिन्दू राष्ट्र पनि भन्दिनँ म चाहिँ के भन्छु, सनातन वैदिक हिन्दू बौद्ध किराँत जैन सिख राज्य। तर मैले बारम्बार भन्छु, पूर्ण धार्मिक सहिष्णुता, समानता, सम्मान र समरसताको आधारमा इसाई धर्मावलम्बी र इस्लाम धर्मावलम्बीहरूलाई पनि
अन्य धर्मावलम्बीलाई पनि संरक्षण
आफ्नो आफ्नो धर्मको आस्था चाहिँ मान्न, प्रचार प्रसार गर्न छुट दिइनेछ भन्ने वचन लेख्नु पर्छ। अब यहाँनिर पक्नुहोस्, म तपाईँ पनि डराइसक्नुभयो, प्रचार प्रसार गर्न दिने र गुरु भन्नुहुन्छ क्या तपाईँहरूले। तपाईँको हिन्दू सनातन धर्म अमेरिकामा रुद्री चण्डी गरेको, त्यो हरे कृष्णको डान्स गर्दै हेरेको देख्दा चाहिँ तपाईँलाई बडा खुसी लाग्छ, अरूको देख्ने बित्तिकै दिल दुख्छ। यो दुखाउनु जरुरी छैन कि, यसको अरू उपाय छ, मेकानिजम म तपाईँलाई भनिदिउँला कसरी हामी चेक एन्ड ब्यालेन्स गर्छौँ, how we can be safe. तर मेरो रिक्वेस्ट प्लिज नेपाली 3 करोड आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाललाई धार्मिक युद्धमा लान हुँदैन, विदेशीले यो प्रयास गरिरहेछ। Why don't you understand?
भने धार्मिक स्वतन्त्रता भनौँ न त हामी, होइन?
हो, धार्मिक सहिष्णुता, स्वतन्त्रता, जातीय सद्भाव खलबल्याउनु हुँदैन।
धार्मिक स्वतन्त्रता।
यसमा म जस्तो भुइँ मान्छे बोलेको कुरा होइन नि, 5 चोटि प्रधानमन्त्री भएको मान्छे बोलेको कुरा हो नि, यसरी बोल्ने होइन नि।
अब पम्पिङ हो कि भन्ने अब शङ्का चाहिँ यहीँबाट भयो।
हो, संवेदनशील हुनुहोस्, मेरो रिक्वेस्ट यो। त्यसैले अन्तिममा नेपाली काङ्ग्रेस, जुन मैले फोर्थ नेपाली कङ्ग्रेस भने, उहाँहरूलाई request, please handle Nepali Congress. तपाईँहरू अगाडि आउनुहोस्, किन डराइरह, किन डराइरह? या शेरबहादुर देउवा दाईको मैले नेगेटिभ कुरा गरेँ होइन। आजभन्दा 4-5 वर्ष अगाडि बुद्ध पूर्णिमाको दिन लुम्बिनी जस्तो पवित्र धाममा गएर प्रधानमन्त्री, विदेशी प्रधानमन्त्री आएर छेउमा बस्नु भएको छ। धर्मगुरु रिम्पोचे गुरुहरू, लामा गुरुहरूले पवित्र पाठ गरेर त्यहाँ भगवान शाक्यमुनिको स्तुति भइरहेछ, मायादेवीको स्तुति भइरहेछ।
उहाँ रियाल छोडेर बस्नु,
त्यहाँ लाखौँ आत्मा त्यो दिव्य चेतना, त्यो सुखवती भवनबाट चेतना लाएर बसिरहनु भएको छ। तपाईँ निदाइरहनु भएको छ यार, रियाल चुहाइरहनु भएको छ।
रियाल छोडेर बस्नु,
This is disgusting होइन? कङ्ग्रेसको 5 छाला कार्यकर्ता, this is disgusting, you have to speak for this, this is the time. हो, कङ्ग्रेसलाई हाँक्नुहोस् न, म त चाहन्छु नेपाली कङ्ग्रेसले यो देशको नेतृत्व।
गुरुराजलाई भन्नुभयो यहाँले, गुरुराज घिमिरे।
गुरुराज घिमिरे भनेको तपाईँहरू जस्तो मान्छे अगाडि आउनुहोस्। नेपाली काङ्ग्रेसलाई सिआइए कङ्ग्रेस, डार्पा कङ्ग्रेस, आरएसएस काङ्ग्रेसबाट बचाउनुहोस्, नेपाली काङ्ग्रेस बनाउनुहोस्।
अनि त्यसपछि बल्ल देश पनि बच्छ।
हो, देशपछि बच्छ। हो, कङ्ग्रेसले नेतृत्व गरेपछि देश ट्र्याकमा आउँछ।
हस्, यो महत्त्वपूर्ण, यो फरक खालको र अलि संवेदनशील खालको कुराकानीका लागि यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो, जुन तथ्याङ्कहरू यहाँले प्रस्तुत गर्नुभयो, तथ्य र तथ्याङ्कमा बोल्ने बानी छ यहाँको, अगाडि नै राखेर बोलिदिनुहुन्छ, यसका लागि आभारी छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नेपालको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.